नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा प्रधान न्यायाधीश नियुक्तिमा जे किसिमको विवाद बाहिर छताछुल्ल तरिकाले आएको छ, सर्वोच्चमा रिट समेत परेको छ कि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया राणा शासन यताकै खलबलिएको र बिथोलिएको अवस्था हो कि वरीयता मिचियो, वरीयताभन्दा बाहिर गएर गरियो, यसले भोलि गलत नजिर बस्छ, न्यायालय चाहिँ कार्यपालिकाको कब्जामा अथवा नियन्त्रणमा जान थाल्यो, कार्यपालिकाको नियन्त्रणमा न्यायालय गयो भने कसरी न्यायालयले स्वच्छन्द तरिकाले काम गर्ला भनेर प्रश्न उठेको छ। हर्क साम्पाङको पार्टीको उपसभामुखले समेत त्यहाँ मत जाहेर गरिसकेपछि अहिले हर्क साम्पाङले थाहा नपाएको जस्तो गरिराख्नु भएको छ। हिजो उहाँको उपसभामुखसँग संवाद भयो कि भएन, कुरो भयो कि भएन, तर अहिले मत प्रकट गरेर प्रधान न्यायाधीश चुन्नका लागि उहाँको समर्थन आइसकेपछि यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आपत्ति जनाइराख्नु भएको छ र यो सहकारी ठगीबाट उन्मुक्ति पाउनका लागि गरिएको प्रपञ्च भनेर रासोपा र त्यसका सभापतिमाथि इङ्गित गर्नुभएको छ। नेपाली काङ्ग्रेसले 7वटा बुँदा नै प्रस्तुत गरेर काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदामबेगेले 7 बुँदा अगाडि सारेर यसको आपत्ति जनाएका छन्, विरोध गरेका छन्। एमाले विरोध गरेको छ, माओवादीले विरोध गरेको छ। अहिलेसम्मको जुन किसिमको स्थिति थियो सर्वोच्च अदालतमा वरीयताका आधारमा प्रधान न्यायाधीश भन्ने, पहिलो दोस्रो तेस्रोलाई जम्प गरेर चौथो वरीयतामा रहनुभएका डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशका लागि सिफारिस हुनुभएको छ। आकाश खसेन र कुनै प्रलय भएन भने अब संसदीय सुनवाई मार्फत उहाँ प्रधान न्यायाधीश हुने पक्का छ, किनभने रासोपाको संसदीय सुनवाईमा प्रष्ट बहुमत देखिन्छ। यस्तो अवस्थामा न्यायालय साँच्चीकै कार्यपालिकाको छायामा परेको हो अथवा साँच्चीकै अदालतभित्र अहिले मात्रै राजनीति छिरेको हो? काङ्ग्रेस, एमाले, माओवादीका सिफारिसमा बनेका न्यायाधीश र उनीहरूका कोटाबाट बनेका न्यायाधीश प्रधान न्यायाधीश बनिसकेको अवस्थामा अहिले फेरि रासोपाबाट बन्न थालेको हो भने कसरी यो चाहिँ निष्पक्ष र पार्टी रहित व्यक्तिहरूलाई प्रधान न्यायाधीश अथवा न्यायाधीश बनाउन सकिन्छ त? कहाँ हो समस्या? यसको चुरो कुरो हामी पत्ता लगाउने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा दुईजना अधिवक्ताहरू हुनुहुन्छ। अधिवक्ता सर्वज्ञराज नाय, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। मेरो पनि।
त्यसै गरी अधिवक्ता बासु शर्मा हुनुहुन्छ, यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
म दुवैजना अधिवक्ताहरूसँग यसै विषयमा केन्द्रित भएर संवाद गर्ने प्रयास गर्दैछु। त्यसका निमित्त म दुवैजनालाई फेरि स्वागत गर्छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
म अधिवक्ता सर्वज्ञ नायबाट सुरुवात गर्छु। प्रधान न्यायाधीश छनौट गर्ने प्रक्रिया जुन सिफारिसको प्रक्रिया छ, संवैधानिक परिषदले सिफारिस गरेको अनि संसदीय सुनवाई हुँदै उहाँ भोलि प्रधान न्यायाधीश हुनुहुनेछ। प्रक्रियामा के तलमाथि भएको हो अथवा नमिलेको हो अथवा कार्यपालिकाकै छाया त्यहाँ देखिन गएको हो, कहाँनिर केही गल्ती हो अथवा सही सलामत तरिकाले प्रधान न्यायाधीशमा न्यायाधीश मनोज कुमार शर्मा सिफारिस हुनुभएको के हो खास कुरा? मैले यहाँबाट सुरुवात गरेँ।
नमस्कार। फेरि एकपल्ट यसमा छोटकरीमा भन्दा सुरुमा छोटकरी व्याख्या गरौँ होइन। अहिले जुन सिफारिस भएको छ, संवैधानिक परिषदले जुन सिफारिस गरेको छ नि, यहाँ प्रधान न्यायाधीशको नाम छ नि, संवैधानिक रूपमा यो चाहिँ नि ठिक छ है, संवैधानिक रूपमा छ। अनि त्यसपछि जुन अध्यादेश देखेको छ नि, अहिले संशोधित अध्यादेश देखेको छ नि, अब त्यो संशोधित अध्यादेश अनुसार एउटा त्यसमा विवादास्पद के कुरा छ भने 4 जनामा पनि 3 जना, 6 जनामा 3 जना भन्ने जुन छ नि, त्यो 6 जनामा 3 जना बहुमत हुने भन्ने विषयमा चाहिँ नि विवाद हुनसक्छ, भोलि गएर मुद्दा पर्न सक्छ होइन, है परिस पनि सक्यो होला।
परिसक्यो होला अब।
तर के भन्दाखेरि अहिले जुन सिफारिस हुँदाखेरि 6 जना 4 जनाले सिफारिस गरेको छ हो, 6 जना 4 जनाले है, प्रधानमन्त्री, सभामुख, कानुन मन्त्री र उपसभामुख होइन, संस्कृति पार्टी।
प्रधानमन्त्री, सभामुख, कानुन मन्त्री, उपसभामुख।
अब 6 जनामा 4 जनाले सिफारिस हुँदा त्यो त बहुमती हो नि त होइन। त्यो कारणले गर्दा अध्यादेशमा देखिएको त्रुटि पनि यसले करेक्सन गरेको छ। त्यो त्रुटिलाई पनि टेक्ने आधारै छैन अब होइन। भोलिका दिनमा यो अध्यादेशको कारण अध्यादेश नै त्रुटिपूर्ण छ भन्ने प्रमाणित भएको अवस्थामा पनि होइन, यो 4 जनाले सिफारिस भयो नि त। अब 6 जना 3 जना बहुमत हुने जुन व्यवस्थाले चाहिँ नि एक प्रकारले संविधान बरखिलाफ छ होइन। तर अहिले यहाँ सिफारिस कतिजनाले गरेको छ भने 4 जनाले गरेको छ, 6 जना 4 जनाले, आखिर त बहुमतै हो होइन। त्यो यो अवस्थाको कारणले गर्दा त्यो अध्यादेशको कारणले पनि त्रुटिपूर्ण छैन अब होइन। अध्यादेशलाई पूर्ण रूपमा टेकेर त्यही आधारमा 6 जना 3 जनाले गरेको त देखिएन होइन। यो त पुरानी कानुन अन्तर्गत भएको जस्तो देखियो नि त होइन हो।
त्यही भएर यो कानुनी रूपमा र संवैधानिक, स्पेसल कानुनी रूपमा भन्दा संवैधानिक रूपमा र यो अध्यादेशको आधारले पनि कहीँ त्रुटिपूर्ण देखिएन। तर होइन, अब के दावा गरिरहेछौँ धेरैले परम्परागत रूपमा परम्परा वरीयता मिच्यो मिच्यो भनेछ।
वरीयता मिचियो भन्ने।
संविधान त कानुनमा वरीयता नै हेर्नुपर्छ भनेको छैन है। एउटा कुरा के बुझ्नुपर्छ, यो सरकार परम्परालाई नै अङ्गीकार गर्न आएको होइन भने त सबैलाई थाहा छ त, होइन? परम्परालाई बदल्नको लागि यो सरकार आएको भने सबैलाई थाहा छ त। यसले जुन पोस्ट मोडर्न तरिकाले एक प्रकार, अझ पोस्ट मोडर्न तरिकाले भन्नु चाहिँ अलिकति मिल्दैन यसलाई, होइन? मोडर्न तरिका गर्यो त उसले जुन बाचा गरेर आएको त्यो तरिकाले गर्यो त, होइन? हो, त्यही कारणले परम्परा जस्तै 6 जनाको नाम सिफारिस गर्नु भनेको न्याय परिषदले सुरुमै 6 जनाको नाम सिफारिस गर्नु भनेको त 6 जना मध्ये एकजना जसलाई बनाउन सक्छौ भनेको हो नि त, होइन?
हो।
वरिष्ठको आधारमा गर्ने त्यही एकजनाको मात्र नाम सिफारिस हुनु पऱ्यो क्या त्यहाँ सुरुमै के। सुरुमा 6 जना भनेपछि 6 जना मध्ये जो चाहिँ उपयुक्त छ त्यसलाई गर भने, होइन? हो, अब तपाईँले जुन कुरा उठाउनु भएको छ यो बिगार यहीँ हो कि पहिलेदेखि हो भन्ने कुरा, होइन? यो चाहिँ नि पहिल्यैदेखि बिग्रिँदै आएको छ कि न्यायपालिकामाथि कार्यपालिकाको दबाब बराबर हुन जुन छ नि एउटा मेकानिजम डेभलप गरे हुन त, होइन? यो संसदीय सुनवाई समितिको मेकानिजम डेभलप गर्यो नि, त्यो संसदीय सुनवाईले पनि आफ्नो फेभरको नभएपछि फालेको त रेकर्ड छ नि त, होइन? अब के छ भन्दाखेरि केही न्यायाधीश प्रधान न्यायाधीश नियुक्त गर्दा केसम्म गरेको छ भन्दाखेरि, होइन, अनौपचारिकमा कमिटमेन्ट गराएर मात्र प्रधान न्यायाधीशमा नियुक्त गरेको छ सरकारले, है। सरकारको विरुद्ध आउने कुनै पनि मुद्दाहरूलाई छ नि सरकारको विरुद्धमा चाहिँ त्यो गर्ने छैन भने कमिटमेन्ट गराएपछि मात्र प्रधान न्यायाधीशमा नियुक्त गरेको छ पहिला, योभन्दा अगाडिका दिनहरूमा, होइन? अहिले कतिपय कुरा के देखिएको छ भने यो बालेन सरकारले गलत गर्यो, यसो गर्यो, उसो गर्यो भन्ने आरोप लगाएर छ नि, यो सुरुवात त पार्टीले गरेको हो नि त, होइन? हो, पार्टीले नै पनि संवैधानिक परिषदले सिफारिस गरेको चाहिँ दीपक राज जोशीलाई त फालेको हो संसदीय सुनवाई अन्तर्गत। त्यति बेला त वरिष्ठको उल्लङ्घन भएन त, होइन? त्यति बेला त अरूको आइसकेको थियो नि त, हो। त्यस्तै धेरै कुरा छ। अहिले एक प्रकारले जुन बालेन सरकारले न्यायालयमाथि दबाब प्रभाव हाल्न खोज्यो भनेर विगतका प्रधान न्यायाधीशबाट अभिव्यक्ति आएको छ नि, होइन? यो कुरा के हो भन्दाखेरि यो पहिलेदेखि सुरुवात भएको हो। जुन कन्सेप्टमा चाहिँ नि हाम्रो संविधान त्यो सुनवाई समिति, संसदीय सुनवाई समिति बनाएको नि, त्यो कन्सेप्टमा त्यसले काम गरेन, होइन? त्यहाँ बाँडफाँड भयो, होइन? जसको बहुमत छ त्यसले चाहिँ नि बलमिच्याइ भयो, होइन? आफ्नो पार्टीको विरुद्ध, आफ्नो चाहिँ नि सरकारको विरुद्ध लाग्नेले त्यहाँ फालिदियो। अनि त्यो कारणले चाहिँ यो सुरुवात चाहिँ पहिला भएको प्रक्रिया छ।
भनेपछि प्रक्रिया ठिक छ, कानुनी रूपमा ठिक छ, कहाँनिर हो त तपाईँको आपत्ति?
मेरो आपत्ति भन्दा पनि के हो भन्दाखेरि जेनजी आन्दोलनको मर्म विपरीत चाहिँ भएको हो है। जेनजी आन्दोलनको मर्म भनेको के हो भने नेपोटिजमको विरोधी होइन, नेपोटिजम भयो भन्ने होइन, हो। जेनजी आन्दोलनको विरोधी चाहिँ सेटिङ बढी भयो भन्ने होइन, हो। जेनजी आन्दोलनको विरोध त यो दलहरूको मोनोपोली भयो भन्ने होइन, जेनजी आन्दोलनको विरोध भनेको भ्रष्टाचार भयो भन्ने होइन।
हो।
अब अहिले नियुक्त या सिफारिस भएको, नियुक्त नभए कि सिफारिस भएको मनोज शर्माको विगत हेर्ने हो भने उहाँ चाहिँ नि पहिलाको प्रधान न्यायाधीश दामोदर शर्माका भतिज हुन्, होइन?
त्यो त त्यसो त हिजो विश्वनाथ उपाध्यायको भाइ पनि त हुनुभएको थियो,
नेपोटिजम त्यहीको विरोध भएको, नेपोटिजम भने त्यसैको विरोध भएको
तर दामोदर शर्मा कुनै बेला यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएकै कारण अहिले मनोज शर्मा हुनुभयो र भने त्यो जोडिन्छ र
होइन। होइन, यहाँ सुरुमा दामोदर शर्माको भतिज भएको कारणले उहाँलाई उच्च अदालतमा लगियो, हो नै।
त्यही भएर लगियो हो। आधार के छ त्यसको?
त्यति बेला उहाँको आधारै त्यही हो के। त्यति बेला नेपोटिजम हुन्थ्यो, सिफारिस हुन्थ्यो, पार्टीको सिफारिस हुन्थ्यो, कुनै चाहिँ न्यायाधीशको सिफारिस हुन्छ। जस्तै त्यति बेला धेरैजनाले लगेको छ होइन, न्यायाधीशको सिफारिस, पार्टीको सिफारिस धेरैजना गएको छ नि त्यति बेला, जुन पछि संविधानमै व्यवस्था गरेर खारिज भयो होइन।
तर उहाँलाई त्यो आधारमा लगियो होला, ल ठिक छ, हिजो नेपोटिजम गरियो होला, त्यो हिजोको चलन त्यस्तै थियो, आज प्रधान न्यायाधीश हुँदासम्म त्यही आधारमा हुनुभयो भन्ने त छैन नि।
होइन होइन होइन
बिचरा जोगी भएर हिँड्नु भएको छ दामोदर शर्मा।
सुन्नुहोस्, त्यो कहाँ ब्रेक भयो भने संविधानले नै उहाँकोहरूको उच्च अदालत नियुक्त न्यायाधीशहरूको खारिज गरिसकेपछि होइन, त्यसपछि उहाँलाई न्यायाधीशमा लग्यो। उहाँलाई न्यायाधीश किन लग्यो त भनेको एक प्रकारले उहाँलाई एक प्रकार पुरस्कार दिन है। कसरी भने अब
पुरस्कार भने दामोदर शर्मालाई
दामोदर सरकारले मनोज अहिलेको अब सिफारिस भएका प्रधान न्यायाधीशकोलाई चाहिँ नि के भयो भने उहाँहरूले गोपाल जुन पहिलाका प्रधान न्यायाधीश गोपाल जुन पराजुली विरुद्ध उहाँहरूले जति पनि तथ्याङ्क सङ्कलन गरेका छन् उहाँको विरुद्ध। उहाँ र अर्को एकजना चाहिँ नि अब जो बर्खास्तमा परेको नवराज चाहिँ नि थपलिया भन्ने न्यायाधीशले उहाँले होमवर्क गरेर उहाँले चाहिँ नि प्रमाण सङ्कलन गर्नुभयो।
थपलिया, यो सार्वजनिक भाव हो यो।
यो छ हेर्नुहोस् त्यति बेलाको होइन। त्यसपछि के भयो भने उहाँले त्यो गोपाल पराजुली थिएन, उहाँ थिएन, उहाँहरू अब न्यायाधीशमै थिएन त्यति बेला।
उहाँहरू त्यति बेला के उच्च अदालतमा?
उहाँहरू त एउटा न्यायाधीशको सबै कुरा त लिङ्कअप त भइसकेको थियो नि उहाँहरूको। त्यसपछि उहाँले त्यो
उहाँहरू न्यायाधीश हुनुहुन्थेन, के गर्नुहुन्थ्यो त्यति बेला मनोज शर्मा?
अब त्यति बेला उहाँहरू वकालतमै हुनुहुन्थ्यो, न्यायाधीश थिएन। अनि उहाँले जुन सहयोग गर्यो चोलेन्द्र शमशेरलाई त्यति बेला सहयोग गर्यो उहाँले गोपाल पराजुलीलाई हटाउन होइन, सहयोग गर्यो उहाँले है, प्रमाण जुटाइदियो, खोज सबैको नागरिकता विषय सबैको खोज प्रमाण जुटाइदियो।
भनेको प्रमाण जुटाइदिन।
त्यसैको पुरस्कार स्वरूप चोलेन्द्र शमशेरले उहाँलाई न्यायाधीशमा ल्याएको हो। अब चोलेन्द्र शमशेर भने के भन्दा चोलेन्द्र शमशेरको प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको केमा उहाँलाई आरोप भने भ्रष्टाचार होइन, होइन भ्रष्टाचार हो नि त मुख्य कुरा हो। त्यो भ्रष्टाचार गरेको चोलेन्द्र शमशेरले ल्याएको, अनि उहाँलाई पनि फेरि के आरोप छ भन्दाखेरि जति पनि चोलेन्द्र शमशेरले भ्रष्टाचार गरे नि हो, यही सिफारिस भएका अहिलेका न्यायाधीश जुन भोलिका लागि प्रधान न्यायाधीश उहाँ र अनि यही जुन चाहिँ नि थपलिया जुन श्रीमान छ नि पछि बर्खास्तमा परेका, उहाँहरू दुईजनाको सेटिङबाट सबै हुँदैछ भन्ने कुरा पनि आयो त्यति बेला न्युजमा आयो है। फेरि अब त्यो प्रमाणित हुने नहुने अर्को कुरा छ होइन। यो कारणले गर्दा अब उहाँ पनि पछि के देख्यो भने सेटिङ लाइन पनि देखियो हो, अनि नेपोटिजम पनि देखियो।
अनि बल्खु बल्खु बल्खु
अनि सुरुमा जुन उच्च अदालतको न्यायाधीश हुँदाखेरि उहाँहरू टिमै बल्खुमा गएर होइन एक प्रकारले धन्यवाद दिन गए पार्टीलाई, लाइनलाई पनि, पार्टीको पनि देखियो। अहिले विरोधी पार्टीको नबनाउनु भन्ने होइन, अहिले सरकार पार्टीको नबनाउनु भन्ने, पुरानो दलकाहरूलाई नबनाउनु भन्ने, फाल्ने भन्ने होइन, ल्यायो त अब, ल्यायो त हो होइन,
पार्टी कार्यालयमा गएर झलनाथ खनाललाई धन्यवाद दिएको कुराहरू त
अब ल्यायो त अब पार्टीको पनि देख्नु, अनि नेपोटिजम पनि देख्नु, अनि सेटिङ पनि देख्नु भनेपछि अब के यो जेनजी आन्दोलनको मर्म र भावना विपरीत भयो त?
सेटिङ पनि देखिन्, विपरीत भयो।
तर भावना बमोजिम भयो त, विपरीत भयो नि त होइन। त्यो यो हाम्रो अहिलेको न्यायाधीश जुन चाहिँ नि भोलिका प्रधान न्यायाधीश सिफारिसमा पर्नुभएका होइन, भोलिका प्रधान न्यायाधीशको कानुनी कुरामा हेर्ने हो भने चाहिँ नि त्यसमा कुनै आपत्ति छैन, संवैधानिक रूपमा पनि आपत्ति छैन। किनभने अहिलेको जुन अध्यादेश जुन छ नि त्यसमा एउटा जुन दफामा चाहिँ नि विवाद हुनसक्छ भोलिका दिनमा, त्यो कारणले गर्दा त्यो दफा चाहिँ नि खारिज पनि होला होइन, आफ्नो ठाउँमा छ होइन। तर यो चारजनाले चाहिँ सिफारिस गरेको कारणले त्यो दफाले छैन होइन।
ल ठिक छ, अब म अधिवक्ता बासु शर्मातिर जान्छु। उहाँले भन्नुभयो सबै कुरा ठिकठाक छ, तर होइन कानुनी कुरा ठिकठाक छ, तर जेनजी आन्दोलनको भावना विपरीत भयो।
कानुनी सबै होइन, कानुनी कुरा ठिकठाक।
किनभने उहाँ सेटिङमा चोलेन्द्र शमशेरलाई सेटिङ बनाइदिने हुनुहुन्थ्यो गोपाल पराजुलीका विरुद्ध, अनि बल्खुमा गएर धन्यवाद दिने हुनुहुन्थ्यो, पार्टीको क्याडर जस्तो पनि देखिनुभयो, र नेपोटिजम भनेर हिजो चाहिँ दामोदर शर्माको भतिज भएको हिसाबले पनि आउनुभयो भन्ने त्यसमा चाहिँ उहाँको आपत्ति भयो। अरू सबै ठिकठाक छ भन्ने तरिकाले उहाँ प्रस्तुत हुनुभयो। यहाँको चाहिँ के छ,
त्यो एउटा पक्ष भयो,
कुन चाहिँ
यो जुन कुरा नायजीले राख्नुभयो त्यो एउटा पक्ष भयो। र यसलाई चाहिँ यो विषयलाई चाहिँ मैले कसरी हेरिरहेको छु भनेदेखि हामीले जुन पद्धति हामी निर्माण गर्न गइरहेछौँ कि मुलुकमा पद्धति भत्किने क्रम जारी छ भन्ने कुरामा चाहिँ म हेरिरहेको छु। जस्तै आजसम्म हाम्रो जुडिसियरी जुन न्यायालय स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र कार्यकारीको छायाभन्दा स्वतन्त्र रहनुपर्छ, छाया पर्नु हुँदैन भन्ने मुख्य मान्यता हो।
मान्यता
अब त्यसको लागि चाहिँ अब सिनियर मोस्ट न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाइआएको हाम्रो एउटा प्र्याक्टिस, इस्टाब्लिस एउटा प्र्याक्टिस हो, परम्परा हो।
परम्परा
त्यो परम्परा अहिले भत्कियो र यो भत्कनु पर्ने ठोस आधारहरू संवैधानिक परिषदले बाहिर ल्याउन सकेका छैन।
भत्क्यो,
प्रधानमन्त्रीको एउटा भनाइ के आएको छ भनेदेखि कति हेर्नुभयो भन्नुभयो, अब त्यसले चाहिँ तीनजना सिनियर मोस्ट न्यायाधीशहरूलाई यसरी चाहिँ नजरअन्दाज गरेर चाहिँ माइनस गरेर लानु चाहिँ अब यो एक्जिक्युटिभको न्यायालयप्रतिको हेलचेक्राइ हो कि उहाँले नजरअन्दाज गरेको
मुद्दा कति हेर्नुभयो भन्ने भनेको कार्यपालिकाको छाया न्यायपालिकामा पर्यो भन्ने सङ्केत हो यो।
होइन, पार्न खोजेको हो कि न्यायपालिकाको जुन गरिमा हुनुपर्छ त्यो गरिमालाई चाहिँ सिरियसली अब अहिलेको एक्जिक्युटिभले चाहिँ नलिएको भन्ने नै मलाई लाग्छ। किनभने सिनियर मोस्ट न्यायाधीशहरूलाई त्यत्तिकै हचुवामा गरेर चौथो क्रमको न्यायाधीश, त्यसमा पनि विवादै गर्ने भने त धेरै विवाद उहाँहरूको पनि गर्न सकिन्छ होइन। उहाँले पनि धेरै कुरा ल्याउनु भयो, उहाँको निजी कुराहरू जस्तै म त्यति खुतल्न चाहन्न।
तर भन्नुपर्ने हुन्छ उहाँ निजी भएन कि अब निजी हुनु भएन उहाँहरू।
अब निजी हुनु भएन। अनि जस्तै उहाँले न्यायजीले नि अघि के कुरा गर्नुभयो भनेदेखि अब खास त के भने उहाँको चोलेन्द्र शमशेर राणा पूर्व प्रधान न्यायाधीशहरूको सम्बन्धको विषयको कुरामा उहाँले उल्लेख गर्नुभयो। खास कुरो चाहिँ के हो भने त्योभन्दा पनि अगाडि के हो भने चोलेन्द्र शमशेर राणा चाहिँ पुनरावेदनको अदालतको न्यायाधीश हुँदा फैसलाको विषयमा सर्वोच्च अदालतले एउटा निर्देशन के जारी गरेको थियो, कारवाही गर्नु के छानबिन गर्नु भनेर। अब त्यो छानबिन टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा आउन नसक्ने चोलेन्द्र शमशेर र दामेको श्रीमानको पालामा चाहिँ त्यो कारवाही गर्नु नपर्ने गरी टुङ्ग्याउनका लागि चाहिँ विशेष रोल चाहिँ मनोजजीहरूले चाहिँ गरेको कारणले गर्दा सम्बन्ध गाँसिएको भन्ने कुरा चर्चा
भने अहिले प्रधान न्यायाधीश सिफारिस हुनुमा चोलेन्द्र शमशेरको काहीँ न काहीँ हामीले सुन्थ्यौँ क्या, सधैँभरि के सुन्थ्यौँ भने हामीले के अरे हाम्रो कल्याण श्रेष्ठको नियन्त्रणमा छ अदालत भन्ने सुन्थ्यौँ, कल्याण श्रेष्ठले जे चाहनुहुन्छ त्यो हुन्छ भने हो होइन थाहा छैन, कल्याण श्रेष्ठमाथि आरोप लाग्थ्यो, सिन्डिकेट छ कल्याण श्रेष्ठको अदालतमा भन्ने लाग्थ्यो। अब तपाईँले चोलेन्द्र शमशेरलाई दामोदर शमशेरले गुण दामोदर शर्माले गुण लागेको चर्चा यहाँ गर्नुभयो, गुण भनौँ न एक प्रकारले हो, त्यही गुण चाहिँ आज चोलेन्द्र शमशेरले लाउनुभयो।
उहाँ सर्वोच्च आउन सक्नुभयो होइन। अब मनोजी होइन यो होइन, अब आजको पिरियडमा त भन्न सकिँदैन। अब 70 सालमा मनोजजी त्यतिखेर पुनरावेदन अदालतमा चाहिँ अस्थायी अतिरिक्त न्यायाधीशहरू लाने पनि चलन थियो, स्थायीमा पनि सिधै लगिन्थ्यो। उहाँहरू भन्नाले अस्थायीमा पर्नुभयो। 72 सालको संविधानले अब के भने अतिरिक्त न्यायाधीशहरूलाई चाहिँ भन्नाले बर्खास्त गरिदियो कि कन्टिन्यू गरेन, स्थायीलाई कन्टिन्यू गर्यो। त्यहाँबाट उहाँको सेवा टुट्यो। अनि 4 वर्ष मनोजजीको उच्चबाट त्यो यो संविधानले नै त्यो कन्टिन्यू गरिदिएन के, स्थायीलाई यथावत गर्यो, अस्थायीमा रहेकोलाई स्वत भन्नाले बर्खास्त
कसको? ए उच्चबाट निलम्बन पनि होइन, उहाँहरूको सेवा अवधि सकियो।
भयो, सेवा अवधि सकियो। त्यहाँबाट 4 वर्ष जति उहाँ त्यत्तिकै भनेर लिगल प्र्याक्टिस यताउति गरिरहनु भएको थियो। जब 76 सालमा अब 3जना न्यायाधीशहरू हरिप्रसाद फयाल होइन अहिले मलाई तेस्रो नम्बरमा रहेका कुमार रेग्मीहरूको नियुक्ति सँगसँगै अब एकजनाको के भयो, अब त्यसमा चाहिँ चोलेन्द्र शमशेरले मेरो पनि
भने प्रधान न्यायाधीशको कोटाबाट उहाँ पर्नुभयो, दुईजना पार्टीबाट पर्नुभयो, उहाँ प्रधान न्यायाधीश।
उहाँ पर्नु 76 सालमा संविधानले अयोग्य भनेर कन्टिन्यू नगरेको मान्छे होइन। अब त्यहाँबाट यो संविधानको 76 सालमा सर्वोच्चमा आउनुभयो। अब सर्वोच्चमा शम्भु थापाले त तपाईँलाई रिटै गर्नुभयो, यो नियुक्ति मिल्दैन भनेर रिटै गर्नुभयो। तेजबहादुर केसी श्रीमानको इजलासबाट शोक अझै भएन। समुदायले त अब त्यहाँबाट यो संसदीय सुनवाई समितिमा जुन मनोजीको पास गर्ने त्यो सांसदहरू छन् यिनीहरूलाई त हरेक ठाउँमा गएर हराउनुपर्छ भनेर पनि आवाजहरू त्यो निकाल्नु भएको थियो कि। अब उहाँको भन्नाले नियुक्ति आगमन यी सबै कन्ट्रोभर्सीमै छन्। अब यो
अनि त्यो बाहेक एनसेलको लाभ करको विषयमा फैसला गर्ने पनि उहाँ हुनुहुँदो रहेछ।
होइन ती होइन फैसलाहरू के भए कसरी त्यो केलाएर हेर्ने विषय हो। र अहिले जुन एक्जिक्युटिभले संवैधानिक परिषदले 3जना न्यायाधीशहरूलाई चाहिँ सुपरसेट गरेर जुन भनेर चौथो नम्बरमा ल्याउनु भयो त्यसको जेनन कारणहरू चाहिँ त्यस्तो देखिँदैन।
अब यसमा त अघि
अब यसलाई चाहिँ हचुवा ढङ्गले अब यहाँ के छ भने नेपालमा सबैलाई के छ भने मै ठुलो पछाडि अब किनभने बकअप गर्ने भिड हुन्छ, अब बकअप गरिदिन्छ, त्यो उसलाई चाहिँ इतिहास चाहिँ मैबाट सुरु हुन्छ भन्ने चाहिँ भ्रममा धेरै मान्छेहरू त्यो त परेका छन् होइन। हिजो प्रचण्ड पनि एक किसिमको भ्रममै थिए, अहिले बालेन साहब त अब त खासै राजनीति गरेका मान्छे पनि होइनन्, अब यी पनि ठुलो भ्रममा छन् होइन जस्तो देखिन्छ। र न्यायालयप्रति चाहिँ जनताले उहाँले चाहिँ जुन खालको चाहिँ हचुवा तरिकाले एकदम हल्का तरिकाले लिनुभयो यो चाहिँ गम्भीर छ र यसले चाहिँ न्यायको उसलाई चाहिँ धेरै
अब जस्तो उहाँले अघि भन्नुभयो नि परम्परा भत्कियो भनेर तपाईँले भन्नुभयो, परम्परा भत्कने आयो त यो सरकार त, परम्परा त थुप्रै भत्के। अब त्यसमा अब राम्रोसँग हामीले ध्यान दिएर हेऱ्यौँ भने सुशीला कार्की जो प्रधानमन्त्री पनि हुनुभयो, उहाँ काङ्ग्रेसको, उहाँको एकछिन उहाँको श्रीमान काङ्ग्रेसकै नेता, प्लेन हाइज्याकमा पनि नाम चर्चामा आउने, काहीँ न काहीँ काङ्ग्रेस भएकै कारण उहाँ न्यायाधीशसम्म आउनुभयो जस्तो लाग्छ। बाहिर हेर्दा भित्र के छ थाहा छैन। अब प्रचण्डहरूले को कोले ल्याए हिजो ल्याउँदा होइन, अब के हिसाबले आउनुभयो, राजनीतिक नै देखिन्छ क्या छाया। चोलेन्द्र शमशेर पनि राजनीतिक नै देखिनुहुन्छ होला काहीँ न काहीँ, प्रधान न्यायाधीश हुँदा उहाँलाई पनि सपोर्ट भएकै हो। अब वरीयताका आउलान कुरा हामी अहिले गरौँला, त्यो बेला दीपक जोशी, गोपाल पराजुली, चोलेन्द्र शमशेरको पालामा त त्यति बेलाका सञ्चार माध्यम हेर्ने हो भने प्रधान न्यायाधीश नियुक्तिका हामी राम्रैसँग देख्न सक्छौँ। अब महत्त्वपूर्ण कुरा के हो भने सपना प्रधान हिजो 64 सालमा एमालेका सांसदै हुनुभयो।
अब ओलीले 83मा प्रधान न्यायाधीश भन्ने लाइनमा सपना प्रधानलाई अगाडि सारेकै हुन् भनेर बाहिर चर्चा भएकै हो, त्यसपछि हरि फुयाल छन् भनेर बाहिर चर्चा भएकै हो। यसरी अदालतले सिन्डिकेट गरेर अथवा नियन्त्रण गरेर पार्टीहरूले कसरी हिजो चलाएको थिए भने आज बालेन शाहले चाहिँ कार्यपालिकाको छायामा पार्न खोजे भनेर भन्ने तुक होला त। हिजोदेखि यही चलन चलिरहेछ त।
होइन, यी कुराहरू प्रोपागन्डा भएका छन्, कति कुरा वास्तविकता पनि हुन्। र एउटा कुरो के हो भनेदेखि हिजो ब्याकग्राउन्डमा पृष्ठभूमिमा ऊ के थियो भन्दा पनि न्यायाधीश भएपछि के गरौँ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। मान्छेको राजनीतिक संलग्नता हुनसक्छ, राजनीतिक रूपमा मान्छे आबद्ध हुनसक्छ हिजोको स्थितिमा। राजनीतिको हिजो पनि त पञ्चायतकालमा भनेको व्यवस्था विरोधी हो कि होइन, ऊ होइन भनेर एउटा जाहिर खाँचासम्म पनि खोजिन्थ्यो कि खोजिँदैन थियो। अब मान्छे हिजो जुन पार्टीको प्रचलन चल्यो, किनभने नेपालमा त अब प्रतिबन्ध अवस्थामा रह्यो, 46 सालमा प्रतिबन्ध फुकु भएपछि पार्टीमा मान्छेहरू आकर्षित भए। पार्टीमा लाग्दैमा मात्र मान्छे अब त्यो खतम हो हुँदैन भन्ने कुराहरू होइन। त्यस्तो मान्छे खोज्ने हो भने त हामी कोही पनि प्राप्त हुँदैन, कोही न कोही काहीँ न काहीँ आबद्ध हुन्छ। तर सार्वजनिक ड्युटीमा गएपछि चाहिँ उसको पर्फर्मेन्स कस्तो हुन्छ, उसको निष्ठा कस्तो हुन्छ, त्यो संस्था अनुसार चाहिँ उसले धर्म निर्वाह गर्न सक्छ कि सक्दैन, गरेको छ कि छैन भन्ने आधारले हेर्नुपर्छ। सपना प्रधान मल्ल श्रीमानको पनि त्यही हो, हरि फैलहरूको पनि त्यही हो, कुमार रेग्मीको पनि त्यही हो, मनोजजीको पनि त्यही हो, होइन? अब अहिले चाहिँ अब तिनजनालाई जुन अहिले चाहिँ भत्काउन मात्र आएको थियो भने बनाउनका लागि चाहिँ भन्नाले के चाहिँ सुरुवात गरियो त?
उहाँले भन्नुभयो त 6 जनाको सिफारिस गरेपछि त जो पनि बन्न सक्छ नि त, त्यसो भए कि एकजनालाई मात्रै गर्दा भयो
होइन, यसको के भने फर्स्ट सेकेन्ड थर्ड नहुनका कारणहरू चाहिँ स्पष्ट ढङ्गले आउनु होइन।
भन्नुभयो त प्रधानमन्त्रीले मुद्दाको हिसाबले।
मुद्दाको हिसाबले उहाँले होइन उहाँले मुद्दा पनि अध्ययन गर्नु भएको छैन र सर्वोच्च अदालतमा लगत कसरी बस्छ मुद्दाको भनेर, जस्तै एउटा सामान्य निवेदनको पनि फाइनल गरेको छ भने लगत बस्छ क्या, तर एउटा मुद्दामा चाहिँ भयङ्कर व्याख्या गरेको हुन्छ, नजिर कायम गरेको हुन्छ, लामो समय लागेको हुनसक्छ होइन, अब त्यो फैसला गरेको हुनसक्छ हुन्छ र त्यो र त्यो कम्पेयर गर्न मिल्दैन क्या।
आजसम्म नजिर हो कि होइन मुद्दाका हिसाबले?
जस्तै फेरि त्यहाँ फेरि सिङ्गल त्यो कामको कुरो पनि हुँदैन, जस्तै भने डिभिजन बेन्च हुन्छ होइन कि अब विशेष इजलासहरू हुन्छ, अब त्यसमा चाहिँ अब त्यो एकजनाले मात्र पर्फर्म गरेर त्यो गरेको हुँदैन र मुद्दामा यति फैसला भएका कारणले गर्दा यो रहेछ भन्नु त झन् हचुवा कुरा हो।
भनेपछि नायक सर, जस्तो जुन क्रमभङ्ग भनेर भनिएको छ बाहिर, वरीयता मिचेर प्रधान न्यायाधीश बनाएको यो पहिलो इतिहास हो कि यसअघि भएको छ कि छैन? राणा शासन यता पहिलोपटक यसो गरियो भनेर नि व्याख्या गरिएको छ। वरीयता मिचेर यो यसअघि प्रधान न्यायाधीश बनाएको हामीसँग नजिर छ कि छैन?
होइन, यस्तोमा यो यसमा के भन्छु, उहाँले जुन भयो नि त्योभन्दा पनि म के भन्छु भने यो जुन एक प्रकार डिस्ट्रोय गरेर आयो भन्ने कुरा छ नि, यो बालेन सरकारले फर्स्ट डिस्ट्रोय गरेको होइन क्या है।
क्रमभङ्ग
यो एक प्रकार क्रमभङ्ग जस्तो डिस्ट्रोय गर्यो नि, क्रमभङ्ग गर्यो नि, यो क्रमभङ्ग बालेन सरकारले, अहिलेको बालेन सरकारले पहिलो गरेको होइन। माओवादीको के नीति छ भने होइन, ध्वस्त गरेपछि पुनर्निर्माण भन्ने छ होइन, गरेको त्यही हो नि त, माओवादीले त्यही गरेको हो नि त, जे जति नियुक्ति त्यति बेला त्यही गरेको हो नि त। माओवादीले सब जबै नियुक्ति, जस्तै तपाईँको सुशीला कार्कीलाई काङ्ग्रेसको कार्यकर्ता भएर ल्याएको होइन है, फेरि धेरैलाई भ्रम छ होइन।
बाहिर त्यही छ नि।
काङ्ग्रेससँग असन्तुष्ट रिसाएका व्यक्ति हुन् सुशीला कार्की, सुशीला कार्कीका श्रीमान है, काङ्ग्रेसले एक प्रकार कारवाही गरेको भन्नु न उहाँका श्रीमानलाई होइन हो, त्यस्तो व्यक्तिलाई माओवादी मार्फत ल्याएको हो त्यस बेला होइन। माओवादीले जे जति त्यति बेला गरे यस्तै यस्तै गरेको हो नि होइन, परम्परालाई तोड्न धेरै गर्यो है। त्यस्तै यो अहिलेको जुन बालेन सरकार चाहे सुकुम्बासीको कुरामा होस्, चाहे यो सार्वजनिक नियुक्तिको कुरामा होस् या न्यायाधीशको नियुक्तिको कुरा छ नि, त्यही माओवादीले बनाएको शैलीलाई नै अपनाएको छ क्या त्यो। त्यसले उसले कुनै नौलो गरेको छैन। अहिले यो सरकारले हेर्दाखेरि धेरै कुरा नौलो गरिरहेछ भने हामी सबैले भन्छौँ नि होइन है। यो जुन तपाईँले नियुक्तिको कुरा गरेर ब्रेकिङ भयो नि, एक ब्रेकिङ त त्यो दिपराज जोशीकोमा पनि भएकै छ नि त, उसले इन्कार गर्नु भनेको अनि अर्को आउनु भनेको त वरिष्ठ मिचाएको होइन त, त्यो वरिष्ठ
सिफारिस यस्तो तरिकाले भएको थियो र
नै सिफारिस त्यस्तो तरिकाले, सिफारिस त वरिष्ठको आधारमा भएको त
संसदीय सुनवाईमा फेल भए त हुन्
त्यो त संसदीय सुनवाईबाट हो,
जसो त्यो। अनि संसदीय सुनवाईमा
हो
अस्वीकार गरे।
यति बेला
होइन, सिफारिस त दीपक राज जोशी पनि भयो नि होइन?
त्यति बेला नै सायद त्यो संसदीय सुनवाईमा एमालेको बहुमत भएको भए होइन त्यहाँ संसदीय सुनवाई नहुन सक्थ्यो, तर उसको त्यहाँनिर रोक्यो त होइन। भन्नु खोजेको हो यो पञ्चायतकाल पछिको हेर्दाखेरि प्रत्यक्ष हेर्दा पहिलो चाहिँ नि यो परम्परागत, जस्तै यसमा एउटा योभन्दा अगाडिका जे जति भए कुनै चाहिँ नि आधार देखाउनु पर्ने थिएन भने अहिले आधार देखाएको छ।
होइन। आधार के देखाएको नै अहिले आधार नै यहाँ सुन्नुहोस् न, आधार के देखाएको छ भने कार्य सम्पादनको मूल्याङ्कन आधारमा भन्ने हो है।
आधार त कसरी मिल्यो त त्यो? यस्तो आधार
अब साँच्चै हो भने कर्मचारीलाई चाहिँ नि होइन यो बढुवा गर्नेको जुन छ नि प्रक्रियामा कार्य सम्पादन होइन, कार्य सम्पादन नै मूल्याङ्कन आधार हुन्छ है फेरि हो।
फाइल अध्ययन गरेर,
अनि दुर्गम क्षेत्र त्यो हुन्छ नि। त्यस्तै यो प्रधान न्यायाधीशको इभन न्यायाधीश नियुक्त गर्दा नै पनि पछिल्लो के छ के भने कतिवटा चाहिँ मुद्दा गरेको भन्ने त हेऱ्यो नि, राख्यो नि होइन पछिल्लो क्रममा होइन।
तर यसअघि त त्यो थिएन नि।
नै योभन्दा अगाडि अहिले पनि के छ, एउटा न्यायाधीश नियुक्तिकरण गर्ने क्रममा पनि एउटा शर्तहरू जस्तै वरिष्ठ हुनुपर्ने भन्ने शर्त राखेको छ पछिल्लोमा, जुन संविधानले भनेको छैन तर पनि राखेको छ होइन, वरिष्ठ हुनुपर्ने भन्ने राखेको छ। त्यसपछि यो मुद्दाको फैसलाको पनि कुरा लिएको छ कतिवटा भन्छ। अब यहाँनिर के छ भने मुद्दा फैसला गर्दा कतिवटा मुद्दाको भन्ने कुरा चाहिँ नि फेरि गर्नुपर्ने हो, किनभने रिट हुन्छ मुद्दा हुन्छ, फरक फरक हुन्छ नि त। रिटमा धेरैको इन्भल्भमेन्ट छिटो छिटो धेरैवटा हुनसक्छ, मुद्दा कमै हुन्छ होइन, प्रक्रियाको मुद्दाको टाइम लाग्ने हुन्छ, दोहोऱ्याइ पाउने भने टाइम हुन्छ क्या।
दोहोऱ्याइपाउँ निवेदन हुन्छ, दिनभरि 30-40 वटा फैसला हुन्छ।
अब यहाँ सुन्नु, अब यसमा मैले के भन्दैछु भने अहिले हाम्रो बासुजीले भने जस्तै निवेदनलाई जोड्यो फैसला। अब हामी के भन्छौँ भने ल्यान्डमार्कको कुरा गर्छौँ क्या, ल्यान्डमार्क डिसिसन भन्छौँ, जसले मुलुकलाई गाइड गर्छ, अन्तर्राष्ट्रिय स्तरकोलाई पनि गाइड गर्छ भने त्यसलाई ल्यान्डमार्क। अब ल्यान्डमार्क डिसिसन कतिवटा गर्यो या प्रधान न्यायाधीशलाई पुग्छ है, फेरि गर्नुपर्ने चाहिँ हो है, यो क्राइटेरिया बनाउनु पनि हो। जसरी परम्पराको आधारमा भनेर मात्र गरेर हुने होइन, यो क्राइटेरिया चाहिँ बनाउनु पर्छ है, बनाउनु राम्रो पनि हुन्छ भोलिका दिनमा। अब म के भन्दैछु भने उसले जुन ब्रेक गर्यो भन्ने कुरा चाहिँ नि यो पहिलो पटक ब्रेक गरेको होइन, यस्तो हो होइन। माओवादीले नै आफ्नो शासनमा धेरै कुरा गरेको छ होइन। चाहे अध्यादेशको कुरा पनि के भन्दाखेरि ओलीको सरकारले त पहिले पनि दुईजनाबाट हुने त गरेको हो नि त होइन, उसले फर्स्ट गरेको होइन। अहिले यो सरकार जे गर्दैछ नि नयाँ गरिरहेको होइन, पुरानोलाई निरन्तरता दिएको हो होइन।
तर बासु सरले चिन्ता व्यक्त गर्नुभयो कि कार्यपालिकाको छाया कतै न्यायपालिकामा पर्न थाल्या हो कि
नै मैले भने तपाईँलाई यो सरकारले गरेको निर्णयपछि मात्रै कार्यपालिकाको छाया चाहिँ नि यो न्यायालयमा परेको होइन। योभन्दा अगाडि चोलेन्द्र शमशेरको पालादेखि नामै लिएर भने मैले, चोलेन्द्र शमशेरको पालादेखि नै चोलेन्द्र शमशेर आफैले अनौपचारिक सहमति गरेर सरकारसँग आएको भन्ने छ है। त्यसदेखि नै अदालतले कहिले पनि चाहिँ नि सरकारको मेजर मेजर इस्यु है, फेरि शान्ति होइन, मेजर मेजर इस्युमा चाहिँ नि अदालतको सरकारको विरुद्ध निर्णय गरेको छैन होइन, मान्नुहोस् है।
भने अदालत के अरे चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भन्दा दलहरूसँग सहमति गरेर आएको भन्ने यहाँको आरोपको लागि आरोप कि तथ्य र प्रमाणहरू?
हो होइन, त्यति बेलाको अवस्था हेर्नुहोस् तपाईँले, चोलेन्द्र शमशेरलाई नियुक्त नगर्ने पक्षमा माहौल बनिसकेको थियो, तर पनि चोलेन्द्र शमशेर आयो। अब चोलेन्द्र शमशेर आउनुको धेरै कारण छ फेरि, त्यो चाहिँ यो सम्झौता मात्र धेरै कुरा छ। अब यहाँ
किन यति धेरै विवादास्पद बने चोलेन्द्र शमशेर? उनी त अब महाभियोग खेप्ने पनि परे होइन, उनका विरुद्धमा नारा जुलुस पनि भए, उनलाई अदालतभित्र छिर्न नदिने अवस्था पनि बने। चोलेन्द्र शमशेर इतिहासमै यति धेरै विवादित प्रधान न्यायाधीश किन बने?
किन बन्यो भन्दा उहाँको क्यारेक्टर हो एउटा है। स्पष्ट भन्नुपर्दा त्यो भ्रष्टाचारको जुन गुनासो आएछ त्यो चाहिँ भएकै हो है, भएकै हो। उहाँलाई त्यति बेला नरोकेको भए चाहिँ अहिलेसम्म भ्रष्टाचारले न्यायालय ध्वस्तै हुन्थ्यो। हुन त अहिले भ्रष्टाचार भएको छैन म भन्दिनँ है।
त्यो त त्यसअघि हरिकृष्ण कार्कीले पुस्तक निकाल्दा नै उहाँले प्रतिवेदनमै भन्नुभएको छ त।
त्यो अहिले कस्तो छ भने अहिले पनि न्यायालयमा भ्रष्टाचार हुँदैन होइन, यस्तो भएर भ्रष्टाचार नभएको। अहिले कस्तो भने दुईवटा परम्परागत टाइपको भ्रष्टाचार हुन्छ, त्यो परम्परागत टाइपभन्दा बाहिरको भ्रष्टाचार ठुलो भयो भने चाहिँ नि मात्र बाहिर आउने कुरा हो क्या है। यहाँ के छ भने नेपालको
अनि वरिष्ठ वरिष्ठ अधिवक्ताहरूले हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर त सार्वजनिक रूपमा बोल्नु भएको त यो त छेक्नै नमिल्ने कुरो भयो क्या।
भनेको छ हो भने अहिले पनि भ्रष्टाचार रोकिएको, यो अब आउने प्रधान न्यायाधीश आएपछि भ्रष्टाचार रोकिने भन्ने चाहिँ अब यो अहिले आएको प्रधान न्यायाधीशलाई नि आरोप त छ नि त, सेटिङमादेखि लिएर भ्रष्टाचारको सेटिङमादेखि लिएर सबै आरोप त छ नि हो, हिजोको दिनमा छ नि। उहाँले भने जस्तै, बासुले भने जस्तै एउटा कुरा के भन्दाखेरि यो जुनसुकै प्रधान न्यायाधीश आए पनि होइन, पहिलो के हुनुपर्छ भने हिजो कुन पार्टीको भन्ने जुन मात्र चाहिँ आरोप पर्याप्त छैन, मैले योभन्दा अगाडि पनि भनिसकेको छु होइन। त्यो जुनसुकै पार्टीबाट आए पनि, जुनसुकै विचारधाराबाट आए पनि, जुनसुकै त्योबाट आए पनि उसले त्यो पदमा पुगेपछि के गर्यो भन्ने कुरा त छ नि।
पार्टीको बिर्सिन्छ त त्यसले?
अब यहाँ सुन्नुहोस्,
हिजो पार्टीको सेवा गरेको, पार्टीको सांसद भइसकेको, माननीय भएर ढ्याप ढ्याप पारिसकेका मान्छे कसरी हामी बिर्सिन सक्छौँ कि
यस्तो अब यसो म यसमा तपाईँलाई जानकारी दिएँ, मनोज शर्मा पनि कोर क्याडर होइन, एमालेको कोर क्याडर चाहिँ होइन है। जसरी चाहिँ अघि हामीले थपलेको नाम लिएँ नि, उहाँ सोभियो सभापति भएर आएको व्यक्ति हो एमालेको, अजेन्डा सोभियोको होइन।
एमालेको
त्यस्तै चाहिँ नि हाम्रो सपना प्रधान मल्ल पनि कोर नै, उहाँ कोर क्याडरको होइन, सांसदी भए पनि उहाँ कोर क्याडरको होइन एमालेको जुन कोर क्याडर हुन्छ नि, पार्टीको कोर क्याडरभित्र पर्ने मान्छे चाहिँ होइन।
सांसदै हुनुभयो नि 64मा?
उहाँको जुन त्यस बेलाको अवस्था क्षमता अनुसार जसले पनि, जसरी सुशीला कार्कीलाई हिजो नेपाली काङ्ग्रेसमा भएको पनि माओवादीले सिफारिस गर्यो नि, त्यो माओवादीको कोर क्याडर भएर सिफारिस गरेको होइन।
के का आधारमा गरियो?
माओवादीले के चाहेको थियो भने माओवादीसँग त्यति बेला चाहिँ नि त्यस्तो क्वालिटी भएको मान्छे थिएन। अनि उहाँ सुशीला कार्की पहिलेदेखि विद्रोही स्वभाव के है, काङ्ग्रेसमा पनि माओवादी स्वभाव हो क्या, विद्रोही स्वभाव पहिलेदेखि। त्यो कारण उहाँहरूको जुन विद्रोह शैलीसँग मिल्ने भएर उहाँहरूले ल्याएको हो है। त्यही भएर त्यति बेला सुशीला कार्कीलाई माओवादीले ल्यायो, माओवादीको कोर क्याडर भएर ल्याएको होइन। सपना प्रधान मल्ल पनि सांसदमा पनि लगेको एकदम कोर क्याडर भएर लगेको होइन। उहाँको के थियो भने इन्टरनेसनली एप्रोच थियो है, विशेष युरोपमा हो, एनजिओहरूको विषयमा उहाँको लागि। जस्तै मैले एमाले के भन्न गएको भने नि, एमाले भनेको एनजिओले चाहिँ नि बलियो बनाएको पार्टी थियो होइन, अहिले डुबाएको पनि एनजिओले हो एमालेलाई होइन। त्यति क्रममा चाहिँ जुन बेला एनजिओहरूको जगजग बिगबिग हुँदाखेरि हाम्रो अहिलेको कामु प्रधान न्यायाधीश पनि के हो, एनजिओको लागि एउटा एक प्रकारले हामी सर्वसाधारण भन्ने भाषामा डन हो।
ल ठिक छ, अब म त्यहाँ आउँला। जस्तो बासु सर, अहिलेको कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, त्यसपछिका कुमार रेग्मी, त्यसपछिका हरि फुयाल, अनि बल्ल चौथो नम्बरको मनोज शर्मा आउनुभयो। उहाँले भने जस्तो मनोज शर्मा कुनै क्याडर होइन, आस्था त मान्छेको मल्टिपार्टी सिस्टममा, बहुदलीय व्यवस्थामा, डेमोक्रेसीमा हुनु स्वाभाविकै हो, कोही न कोहीको काहीँ न काहीँ हुन्छ। त्यसैको आधारमा हामीले आज दन्तबजान गर्नुको अर्थ छैन। तर सपना प्रधान मल्ल, हरि फुयाल, सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई छोडेर स्केप भएर एकैपटक मनोजमा जानु चाहिँ, मनोज शर्मामा जानु चाहिँ के साँच्चीकै आग्रह पूर्वाग्रह छ यहाँ? किनभने सपना प्रधानमाथि सधैँभरि ट्याग छ, उनी एमालेबाट आएकी हुन्, 64 सालको सांसद हुन्। कुमार रेग्मीमाथि ट्याग छ, उनी काङ्ग्रेसबाट आएका हुन्। हरि फुयालमाथि ट्याग छ, हिजो एटर्नी जनरल पनि भएका हुन् र उनी एमालेबाट आएका हुन्। यति ट्याग छ नि। यसकारण अहिलेको सरकार अथवा अहिलेको प्रधानमन्त्री पुराना दल भन्दा बित्तिकै उहाँलाई इरिटेट पनि छ एक प्रकारले भन्यो भने सुन्न पनि चाहनुहुन्न, क्रमभङ्ग हामीले चर्चा गरिहाल्यौँ। यी तिनवटालाई स्केप गरेर उहाँ मनोज पछि नकुल सुवेदीमा त जानु भएन, नकुल पछि तिलप्रसादमा पनि जानु भएन, मनोजमै गएर ब्रेक लाउनु भयो। पछाडिका पनि पार्टी क्याडर हुन् भनेर त हामीले कहीँ भेट्दैनौँ नि। यो कारण के हो? यो तिनजनामाथि आग्रह पूर्वाग्रह अथवा कुनै बदलाको भाव हो? यिनीहरू पार्टीकै कारण आएका कारण वञ्चित हुनु पर्यो हो कि के हो?
होइन, प्रधानमन्त्रीज्यूलाई एउटा उहाँको सकारात्मक सोच पनि हुनसक्छ। जस्तै यो परिवर्तनको आभास दिनका लागि अब न्यायाधीशहरू पार्टी जोडिएका छन्, अब अलिकति नजोडिएको चर्चामा नरहेको होइन, बाहिर पब्लिकले चाहिँ मनोजजीको बारेमा खासै अब यो खोतल्दाका हरेकका पनि विवाद निस्कन्छन्, तर बाहिर त्यस्तो चर्चा छैन।
पार्टीसँग जोडिएका तर बाहिर धेरै नामै थिएन नि, तिलप्रसादको चर्चा थियो बरु, होइन?
तिलप्रसाद श्रीमानको त यो भदौमै रिटायरमेन्ट हुने टाइम थिएन र प्रधानमन्त्रीले यो पनि सोचेको हुनसक्छ कि यो उहाँको टर्म 6 वर्ष स्टेबल ढङ्गले लामो एउटा सुधारको कार्यक्रमहरू चाहिँ एउटा स्थायी एउटा स्थिर नेतृत्व भयो भने गर्न सकिन्छ भन्ने उहाँको आशय पनि हुन सक्ला, होइन, हुनसक्छ। तौले मनोजजीमा पुग्नु भयो भन्ने पनि हामी सकारात्मक ढङ्गले पनि हेरौँ, पुगेको पनि हुनसक्छ। तर उहाँले यो के न्यायालयको विषयमा यो के भने राज्यका निकायहरूलाई चलाउँदा आउँदै हतपति चलाउनु हुँदैन कि यो चलाउँदा आउँदै जस्तै भनौँ अब प्रधानमन्त्रीले सेनामाथि खेल्दा आउँदै के भयो होइन, अब हल्का तरिकाले खेलियो भने न्यायालयमाथि उहाँलाई नि प्रधानमन्त्रीलाई नि प्रत्युत्पादक पनि हुनसक्छ होइन, यसको इम्प्याक्ट एकदम गहिरो हुनसक्छ कि त्यो कुरालाई चाहिँ उहाँले हल्का ढङ्गले लिनुभयो कि होइन। अब एउटा परिवर्तन म देखाउँछु भन्ने उनले एउटा भावनामा मात्र एउटा उत्तेजित भएर पो यो निर्णय गर्नुभयो कि, किनभने अब यो जस्तै भने सरकारले सुधार गर्न खोजेका प्लानहरूमा होइन आम अब न्यायालयको क्षेत्रबाट भन्नाले कुनै अब त्यसमा रोकावट हुने, कुनै गलत ढङ्गले अब व्यवधान खडा गर्ने अब सुधारका कुराहरूमा है फेरि अब किनभने नागरिकलाई दबाउने कुराहरूमा सरकारका एक्जिक्युटिभ हरेक कुरालाई उ गर्ने कुरामा होइन, त चेक एन्ड ब्यालेन्स गर्दै न्यायालयले सही भूमिका अदा गर्छ कि गर्दैन भन्ने कुराहरू हेर्दै नहेरिकन उहाँले चाहिँ कि अब उहाँले चाहिँ यो चाहिँ एउटा हिरोइजम एउटा यो चाहिँ म परिवर्तन एउटा ब्रेक गर्ने म चाहिँ ऐतिहासिक एउटा हुने उसमा चाहिँ भन्नाले एउटा केटाकेटीपनले पनि यो निर्णय गर्नुभयो कि भनेर, किनभने मनोजजी भनेको प्रधान न्यायाधीश भए पनि कुनै विशेष योग्यता बोकेर त्यो चाहिँ हाई गर्ने किसिमको पात्र चाहिँ सामान्य नै हो कि, सामान्य त्यो खालको चाहिँ होइन, त्यो खालको चाहिँ होइन।
भनेको पुराना पार्टीहरूमाथिको बदला हो यो। यदि मनोज शर्मा दोस्रो नम्बरमा हुनुहुन्थ्यो, तेस्रो नम्बरमा हरि फुयाल हुनुहुन्थ्यो, पहिलोमा सपनै हुनुहुन्थ्यो भने नि मनोजै हुनुहुन्थ्यो होला होइन त?
होइन होइन, त्यो म भन्न सक्दिनँ, त्यो मनोजै हुन्छ
त्यसो भए यो पुरानो पार्टी अथवा काङ्ग्रेस एमालेसँग जोड्यो, यो त प्रष्ट थियो नि त। कुमार रेग्मीको पनि प्रष्टै थियो, सपनाको पनि प्रष्टै थियो, हरि फुयालको पनि प्रष्टै थियो। यही भएको कारण उहाँहरू नहुनु भएको हो।
होइन। करिब करिब अब उहाँहरूमाथि सार्वजनिक रूपमा ट्याग लागेको छ होइन, ट्याग लाग्यो अब भन्ने आधारले नै प्रधानमन्त्री पुग्नु भएको छ नि। त्यो त्यति
फेरि बल्खु गएर धन्यवाद दिएको फेरि हाम्रो प्रधानमन्त्री थाहा नहुन पनि सक्छ क्या, त्यो थाहा भइदिए भए नकुल पनि हुनुहुन्थ्यो होला फेरि।
होइन, त्यस्तो लेभल भन्नाले हिजोको दिनमा के थियो होइन कि अहिलेको उसमा भन्नाले पर्फर्मेन्स के छ त्यस्तो कुरो किन त्यो
हो त्यो त सपना र कुमार रेग्मी हरि फुयालहरूमा नि हिजो के थियो, अहिले पर्फर्मेन्स त हार्वर्ड पढ्यो भनेर त आइरहेछ त। सुशीला कार्कीले त मभन्दा नि अब्बल भनेर भनिरहनु भएको छ, मेरो गालामै जुत्ताले हाने जस्तो हो भनेर भनिरहनु भएको छ। 1.5 करोड महिलाहरूको अपमान भयो, नारीहरूको अपमान भयो, नारीहरूले धेरै ठाउँ पाउँथे, न्यायाधीश बन्थे, यो क्षेत्रमा आउँथे भनिराख्नु भएको छ।
उमेश के भने यो हरेक कुरो भत्काउन सजिलो हुन्छ, बनाउन बहुत गाह्रो हुन्छ। अब बनाउने अब प्लान चाहिँ भन्नाले कसरी आउँछ त्यो कुरा हेरौँ। अब अहिलेको निर्णयलाई उचित ढङ्गले अब त्यो भयो भन्ने चाहिँ मलाई लाग्दैन कि लाग्दैन
होइन सुशीला उचित लाग्दैन तपाईँलाई? सुशीला कार्कीले उठाएको विषय जेन्युन छ त्यसो भए?
होइन, करिब करिब त्यसले एउटा इन्स्टिट्युसनको एउटा लिडरसिपको निरन्तरता, एउटा पद्धतिको एउटा क्रममा रहनुपर्छ भन्ने उहाँको आशयलाई त ठिक हो।
होइन, सुशीला कार्कीले जुन कुरा उठाउनु भएको छ नि, तपाईँले त्यो कुरा सुन्नु भएको छ पक्कै पनि होइन? जस्तो प्रधान न्यायाधीश सिफारिस भइसकेपछि हुन त मैले आफै चुनाव गरेर आएको सरकार हो, म माथि धेरै आरोप लाग्छ, त्यही पनि यो सरकारले प्रधान न्यायाधीश सिफारिस गर्दाखेरि आफ्नै जुत्ताले आफ्नै गालामा हाने जस्तो भयो भनेर भन्नुभयो उहाँले।
होइन, हजुर हजुर, अब प्रधानमन्त्रीजीले जुन भन्नाले संवैधानिक परिषदले जसरी निर्णय गर्यो यो कुरो त एकदम त कच्चा निर्णय हो।
अब यसको परिणाम सरकारले भोग्नु पर्नेछ भनेर भन्नुभएको छ कि के हुन सक्छ?
होइन होइन, यसको त
2/3 नजिकको सरकार छ,
जस्तै भनौँ न, इन्डियामा पनि दुईचोटि क्रमभङ्ग भएको छ कि। 1973मा जब इन्दिरा गान्धीले
ए 73 83मै हुन्छ क्या हुने त, फेरि यहाँ पनि 83मा भयो।
केशवानन्द भारतीको जब फैसला गर्यो, फैसला गर्दा चाहिँ सरकारको विरुद्धमा चाहिँ राय दिने फैसला गर्ने न्यायाधीशहरूलाई तिनजनालाई अब त्यो उछिनेर अब चौथो न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनु हो होइन। अब ती तिनजना न्यायाधीशहरूले रिजाइनै गरे 1973को कुरो। पछाडि 1977मा अब ती न्यायाधीश रिटायर भए, फेरि त्यहाँ पनि क्रमभङ्ग भयो कि। पछि सर्वोच्च अदालतले इन्डियाले कलेजियम सिस्टम उ गरेर त्यो कुरो सिनियरिटी चाहिँ भन्नाले हामीले हतपत गर्नु हुँदैन भनेर एउटा सिस्टम बसेको छ। अब हामी कहाँ चाहिँ सिनियरिटी सिनियर बस्ने होइन
तर सिनियरिटीको कुरा गर्दा नि जस्तो दलकै नेताहरूले 46 पछि हेर्नु है, प्रहरी महानिरीक्षक छान्दा सिनियरिटीको क्रमभङ्ग कसरी बिगारे?
होइन होइन, यो के भयो भने नि यो सबै 47 सालको संविधानले नि अब इन्डिपेन्डेन्ट जुडिसियरीको कुरो ल्यायो होइन। अब न्यायाधीशहरू एकपल्ट न्यायाधीश भएपछि सधैँको लागि न्यायाधीश रहने भयो होइन, कतै सरुवा गर्न नपाउने असुविधा होइन।
होइन, आफूले गर्दाखेरि यसो त सर, आफूले गर्दा सब ठिकठाक, अर्कोले गर्दा चाहिँ प्रश्न उठाउने हामी कहाँ चाहिँ एउटा खराब कल्चर बस्यो क्या।
यो होइन होइन, कम्तीमा यो चाहिँ थिएन कि त्यो सिनियरिटीलाई चाहिँ कसैले भन्नाले क्रस गरेर चाहिँ गएको थिएन। अहिले सिनियरिटीलाई पनि क्रस गर्ने काम भयो
भनेपछि सुशीला कार्कीले भने जस्तो यो सरकारले भोग्न पर्नेछ एक, अनि न्यायालय सीमित व्यक्तिको घेरामा गएको हो अब,
होइन, यो भोग्नुपर्छ। यो सिनियर होइन जान सक्छ, यो थ्रेट क्रिएट भयो
अनि महिलाहरूको कानुन ल्याउन सपनाहरूको ठुलो भूमिका छ भनेर सपनामाथि
होइन। उहाँ अहिलेको सिनियर मोस्ट न्यायाधीश हो, त्यो आधारले भन्नु
सपनाको क्षमतासँग मनोजको तुलना गर्नै मिल्दैन भन्नुभयो उहाँले।
होइन। त पर्सनल रूपमा मनोजजीको पनि होला, त्यो पनि नगरौँ,
भन्नुभयो सुशीलाले,
तर ठिकै होला उहाँको मूल्याङ्कन होइन,
मेरोभन्दा 2-3 गुणा योग्यता बढी छ भनेर भन्नुभयो।
होइन त्यो उहाँको मूल्याङ्कन ठिकै होला। तर किन
माओवादीले मलाई गरेको भन्दा पनि रद्दी काम भयो भनेर भन्नुभयो।
सपना प्रधान मल्ल भने सिनियर मोस्ट न्यायाधीश हो
अनि 1.5 करोड महिलाहरूको अपमान भयो।
होइन। अब त्यो त न्यायाधीश
महिला पुरुष धर्म जातका आधारमा प्रधान न्यायाधीश बनाउने हो र भने हो र?
होइन, उहाँ अब सुशीलाजीका विभिन्न फिलिङहरू आफ्ना व्यक्त गर्नुभयो। जे पनि सपना प्रधान मल्ल भनेको सिनियर मोस्ट न्यायाधीश हो र उहाँ प्रधान न्यायाधीश भनेका डिजर्भ गर्ने योग्य पात्र उहाँ नै हुनुहुन्थ्यो।
तपाईँको पनि विचार त्यही हो, पूर्वाग्रह छ?
मेरो फरक मेरो यस्तो छ, यसमा पूर्वाग्रह भन्दा पनि यो सरकार आउँदाखेरि के भन्दा स्पष्ट एउटा खाका के लिएर आएको छ भने पुराना दलहरूलाई कसरी माइनस गर्ने। अझ मैले योभन्दा अगाडिको इन्टरभ्यूमा के भनेको छु भने यो सरकार निर्दलीयतातिर गइरहेको छ एक प्रकारले है। के भन्दाखेरि अहिले जनतामा के चाहिँ घृणा छ भन्दा पुराना दलहरू पनि घृणा छ हो। एमाले, काङ्ग्रेस, माओवादी भनेपछि हेर्नै चाहँदैन, सुन्नै चाहँदैन, सही हो हो।
हो।
यो तिनजनालाई चाहिँ अघिल्ला यो जुन वरिष्ठ क्रममा रहेकाहरू तिनजना चाहिँ यो पार्टीबाट स्पष्ट चाहिँ नि अघि मैले भने कोर क्याडर होइन भन्दा भन्दै पनि त देखिएका हो नि त, तिनजना काङ्ग्रेस एमाले होइन का त हुन् नि त होइन, दुईजना एमालेका एकजना काङ्ग्रेसका त हुन् नि होइन। त्यही कारण यो जनताको चाहना अहिले के भन्दा पनि जनता के चाहन्छ भने संविधान केससँग सरोकार राख्दैन, कानुन केसँग सरोकार राख्दैन। कुनै समयले बालेनले यो चुनाव प्रचार प्रसारको क्रममा, सडक निर्माणको क्रममा अब ठेकेदारहरूलाई थुन्नुपर्छ, घिसार्नुपर्छ, के गरेर हुन्छ यो सडक बन्नुपर्छ भन्दा जनताले वाह वाह गए, ताली गरे होइन। एउटा कुरा के भन्छ, हामी जनताले के बुझ्नुपर्छ, काम जसरी पनि हुनुपर्छ भने अहिले सबैको मानसिकता छ। तर काम के भनेको राम्रो काम भनेको राम्रो तरिकाले हुनुपर्छ, यो कुरा पनि बुझ्नुपर्छ के होइन। अहिले के भएछ भने एउटा के थ्योरी भएको छ भने होइन, माइनस माइनस प्लसको थ्योरी अहिले अवलम्बन गरिरहेछ क्या होइन। गलत कामलाई गलत तरिकाले होइन सही बनाउने प्रयास भइरहेछ भनेको मतलब जस्तै सुकुम्बासीको सवालको कुरा गर्दा हुकुमबासीलाई हटाउनु पर्छ नि होइन, हो सुकुम्बासीको सवाल त्यही नदी किनारबाट हटाउनु त पर्छ नि होइन, हो त्यो त अब जुन हटायो नि त्यो उनीहरू बसिरहेको त एक प्रकार गलत हो नि, नदीलाई कब्जा गरेर होइन हुकुमबासीले बसिरहेको त गलत हो नि होइन। त्यो गलतलाई हटाउन गलत प्रकार प्रयोग गरे होइन, हो कानुनीदेखि कुनै पनि कुरालाई पालना परिपालना नगरेको, लोकतन्त्र पद्धतिलाई कुनै पनि परिपालना नगरेको गरे नि, हटायो नि होइन। गलत तरिकाले हटाएपछि अब राम्रो हुन्छ भन्ने कुरा जुन यो थ्योरी छ नि, माइनस माइनस प्लसको जुन छ नि थ्योरी छ नि, यो सरकारले अपनाउँदैछ। अनि यो सरकारले के अपनाउँदैछ भने माओवादीको सिको गरेर होइन विग्रहपछि ध्वस्तपछि पुनर्निर्माण हुन्छ भनेर छ नि, हो कुनै पनि रहिआएको परम्परागतमा भइरहेको संरचनालाई ध्वस्त गरेपछि मात्र पुनर्निर्माण हुन सक्छ भनेर माओवादी लिँदै आएको छ नि, जनयुद्धमा त्यसरी गरेको हो नि होइन, सरकारभन्दा त्यो त गरेको हो नि त होइन। जस्तै पशुपतिको सवालमा नि होइन परम्परागत रूपमा रहिआएको पुजारीलाई हटाएर नयाँ पुजारी नियुक्ति गर्यो होइन।
तर यो यस्तै रह्यो भने सरकारको पनि आयुको सुशीला कार्कीले प्रश्न उठाउनु भएको छ, अदालत घेराबन्दीमा पर्यो निश्चित मान्छेको भनेर भन्नुभएको छ, काबिल सपना भनेर भूतपूर्व प्रधान न्यायाधीश प्रधानमन्त्रीले नै प्रश्न भन्नुभएको छ मनोज भन्दा, अनि 1.5 करोड महिलाको अपमान भयो भनेर भन्नुभएको छ, माओवादीले मलाई जस्तो गर्यो त्यस्तै रद्दी गर्ने काम भयो।
अब यसमा यो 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 सरकारको निर्णयले सुशीला कार्कीदेखि कल्याण श्रेष्ठलाई समेत सँगै चोखाइदिएको छ क्या, राम्रो बनाइदियो, चोखाइदिएको छ।
अब चोखाइदिएको छ
कसरी भन्दाखेरि यो डिप स्टेटबाट सञ्चालित हो सुशीला कार्की, अनि कल्याण श्रेष्ठ डिप स्टेट हो भन्दै आएको छ नि। अहिले त यो यसैमा प्रभावित छ यो सरकार, अहिलेको सरकार पनि।
भने उहाँहरूको तागत चलेन, त्यो डिप स्टेट कमजोर भयो,
यो भनेपछि त डिप स्टेटबाट होइन रहेछ, डिप स्टेट उहाँहरू हुनुहुन्न रहेछ। यो युरोपियनहरूको जुन छ नि, युरोपियनहरूको या अमेरिकनहरूको यसमा यो सरकारले बढी सपोर्ट छ भनेर या सुशीला कार्कीलाई छ या कल्याण श्रेष्ठलाई छ भनेर भनेको त एनजिओकरण, किनभने एनजिओकरणमा सबभन्दा शक्तिशाली भनेको त सपना प्रधान मल्ल हो नि।
एनजिओकरण गरे भनेर त आरोप लगाइरह त
युरोपियनहरूबाट बढी सपोर्ट पाउने भनेको त सपना मल्ल हो नि। तर त्यस्तो हुँदा हुँदै पनि सपना प्रधान मल्ल नै भएन होइन। अब उहाँले महिला भएको कारणले गर्दा होइन 1.5 करोड नारी भयो भने, तर कतिले हामी त्यो 1.5 करोडभित्र पर्दैन भनेर कतिपय महिलाले लेख्न थालेको त छ नि होइन।
1.5 करोड नारीको अपमान भयो।
एउटा कुरा के भन्ने भन्दा यो दृष्टिकोणलाई सबै कुरालाई महिलावादीहरूले महिलाको दृष्टिकोण महिलै हुनुपर्छ भन्ने सोच पनि गर्नु हुँदैन। यहाँ महिला र पुरुषको भन्ने क्षमतावान चाहियो है। एउटा अहिले के देखिएछ भने सपना प्रधान मल्ल भनेको एक हुन त होइन, अघि भनिहाल्यो भने कोर क्याडर होइन एमालेको, तर पनि एमालेकै हो भन्ने कुरा त छ नि सांसद भएकोले। अब मनोज शर्मा हो, हिजोका दिनमा उच्च अदालतमा न्यायाधीश नियुक्त एमालेमा गएर धन्यवाद दिने गए, तर पनि मान्छेलाई के थाहा छ भने मनोज चाहिँ नि कोर क्याडर होइन भनेर जस्तो लाग्यो या एमालेको होइन भन्ने कुरा थाहा छ नि। त्यो अहिले खोजेको के भन्दाखेरि मैले योभन्दा अगाडि भने निर्दलीयताको कुरा है
भनेपछि यस्तो हो, जस्तो सपना प्रधान मल्ल एमालेबाट, कुमार रेग्मी काङ्ग्रेसबाट, हरि फुयाल एमालेबाट प्रष्ट भावनाले उहाँहरूप्रति आग्रह र पूर्वाग्रह पनि राखियो,
हो, पार्टीप्रति उहाँहरू भन्दा पनि पार्टीको उहाँहरू पर्नुभयो यो होइन।
त्यो कोपभाजनमा उहाँहरू पर्नुभयो।
तर अहिले के देखियो भने उहाँहरूको एउटा अहिले कार्यशैली भन्यो नि, अहिलेको बालेन सरकारले गरेको कार्यशैली पनि हेर्दाखेरि नयाँ हो कि भन्ने धेरै लाग्छ, होइन है। उहाँहरूले गरेको कार्यशैली पुरानै हो, परम्परागत जुन हिजो माओवादीले अपनाएको थियो होइन। अर्को कुरा के भने उहाँहरूले जे गर्दै हुनुहुन्छ नि, उहाँहरूले एउटा अध्ययन बिना नै गरेको देखियो क्या। अहिले मनोज शर्माको हकमा पनि उहाँहरूको अध्ययन पुगेन है, यो चुकेको छ नि यो कारणले होइन। जस्तै यसमा उहाँले पोस्टमोर्टमको रूपमा मनोज शर्माको ब्याकग्राउन्ड या नकुल सुवेदीको ब्याकग्राउन्ड हेरेर, जस्तै तिलक प्रसाद श्रेष्ठको विषयमा उहाँले 2 महिना मात्र बाँकी भएर किन गर्ने भन्ने सोच होला भने नकुल सुवेदी पनि होला नि त होइन। त्यो गर्नुपर्ने ठाउँमा विवाद रहित हुनुपर्नेमा उहाँले विवाद रहित गर्नु एक प्रकारले क्याडर बेस भएको कारणले अब भ्रष्टाचारको सामान्य त होइन
नकुल चाहिँ विवाद रहित थिए, नकुल
आरोप त कहीँ न कहीँ आइहाल्छ, जसलाई पनि आउँछ यो। अहिले जति
त्यो तुलनात्मक रूपमा कम विवादित थिए।
कम विवाद, जस्तै अहिले मनोज शर्माको कुरा गर्दाखेरि सेटिङको, भ्रष्टाचारको, नेपोटिजमको के के मात्र आउँदैन, हेर्दै जानुहोस् न।
भने डिप स्टेट चाहिँ कुन चाहिँ डिप स्टेटले उहाँलाई छान्यो त अहिले त? अब
अब भनेर मैले डिप स्टेट कुरा मैले यो भने यो सर
कल्याण श्रेष्ठ र सुशीला कार्कीहरू फेल भए, त्यो त सुशीला कार्कीको मुखारबिन्दुबाट प्रष्ट भइसक्यो भने को हाबी भयो?
अब यहाँ तपाईँलाई भन्छु, मैले योभन्दा अगाडि के भनेको छु भने यो सरकारभन्दा पनि अगाडिको अन्तरिम सरकार नै नेपाल नै डिप स्टेटको हातमा गएको रहेछ भन्ने। अब डिप स्टेट को को हो भन्ने कुरा खोज्दै जाने क्रममा कुनै समयमा मैले कल्याण श्रेष्ठ डिप स्टेट भन्ने थाहा पाएँ, उहाँसँग प्रत्यक्ष भेटेर उहाँलाई भने तपाईँ त डिप स्टेट रहेछ होइन भन्दाखेरि उहाँ हाँस्नुभयो होइन, त्यस्तो छ र भन्नुभयो होइन, अनि डर लाग्दैन मसँग कुरा गर्नु, त्यस्तो कुरा गर्नु भन्दा किन डराउनु भने मैले। तर यहाँ के देख्यो भने कल्याण श्रेष्ठ डिप स्टेट होइन रहेछ भने प्रमाणित गर्थेँ क्या।
को रहेछ त अब?
अब यहाँ देख्यो डिप स्टेट त चोलेन्द्र रहेछ भने देख्यो नि त होइन, चोलेन्द्र
भनेपछि चोलेन्द्रको आशीर्वादमा हुनुभयो अहिले।
देखियो त्यस्तै त। यहाँ त योभन्दा अगाडि नै आइसकेको हो नि त, चोलेन्द्रले चाहिँ मनोज शर्मालाई बनाउनु खोज्दैछ भन्ने न्युजमा आएको हो नि, हो
यस्तो छ अदालतको पनि।
होइन। अब यहाँ के छ, म के भन्छु भने अहिलेको सरकारको पछाडि सबभन्दा बढी हाबी को भन्दा डिपी श्रेष्ठ। त्यसमा के हुन्छ, मैले मेरो चाहिँ अनुध्यानमा के छ भने पूर्व प्रधान न्यायाधीश मध्ये कोही, पूर्व प्रधान सेनापति मध्येबाट कोही, पूर्व चाहिँ नि आइजी मध्येबाट कोही, पूर्व चाहिँ नि सचिवहरू मध्येबाट कोही भन्ने कुरा छ भन्ने कुरा थियो होइन। को को भन्ने कुरामा न्यायालयभित्र चाहिँ नि कल्याण श्रेष्ठ भन्ने थियो भने अहिले होइन रहेछ त, चोलेन्द्र रहेछ भन्ने कुरा भयो।
भनेपछि बाहिर हेर्दा हामीले प्रधान न्यायाधीश सरकारले बनाएको जस्तो देख्यौँ, सिफारिस गरेको, तर यो लडाइँ चाहिँ चोलेन्द्र र कल्याणको हो भन्ने कुरा तपाईँले बोल्नुभयो, सत्य हो?
त्यो स्पष्ट देखियो त, त्यो स्पष्ट देखियो त होइन।
ओहो,
भित्रभित्र त चोलेन्द्र चुप लाएर बसेको रहेनछ त होइन, आफ्नो मान्छे ल्याउनु त उसले त गरेको रहेछ त भन्ने देख्यो नि त होइन। यो कुरा अहिले आएर उठ्यो भने फेरि यो कुरा अगाडि उठिसक्यो, चोलेन्द्रको तर्फबाट चाहिँ मनोज शर्मा प्रधान न्यायाधीश हुँदैछ भन्ने त कुरा आइसकेको हो नि।
तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
उमेशजी, अब मुख्य कुरो के हो भने परिवर्तनका नाममा गर्ने नाममा सङ्कट निम्ताउने काम कहीँबाट नहोस्, यो सरकारलाई पनि नहोस् होइन। जसरी सरकारले मैले भनिरहेको छु यो
होइन, यहाँ त यस्तो भयो, 4 जना र 3 जनाको अघि चर्चा गऱ्यौँ। अब उपसभामुखको विषयमा त श्रम संस्कृति पार्टीले बडो कठोर र कडा निर्णय गरे जस्तो छ। अब उहाँ हामीसँग रहनु भएन भनेर हर्क साम्पाङले बोले जस्ता कुराहरू पनि बाहिर आइरहेछन् र उहाँले यसमा आपत्ति पनि जनाइरहनु भएको छ। त्यहाँबाट भयो यो खेल।
होइन, त्यस्तो होइन। अब जहाँसम्म हर्कजीको कुरो के हो भनेदेखि अब उपसभामुख भएपछि इन्डिपेन्डेन्ट काम गर्नुपर्छ भन्ने हो र उपसभामुख भएपछि फेरि अब दलको अब व्हिपमा दलको सल्लाहमा काम गर्ने भन्ने कुरा हो।
काहीँ भित्र हर्क साम्पाङ मिलेर अनि बाहिर बाहिर विरोध गरे जस्तो, भित्र चाहिँ मिलेर भन्छन्
होइन, त्यस्तो हुँदैन, त्यस्तो होइन।
कि तपाईँले केही भेट्नु भएको छ?
यसमा नयाँ कुरा मैले भने क्या, जस्तै यो संविधानले या संसदको कुरा गर्दा होइन, संसदमा चाहिँ नि एउटा पार्टीको लाइनबाट सिफारिस व्यक्ति चाहिँ नि सांसद हुने है, यसमा संवैधानिक प्रब्लम आउन सक्छ है भोलिखेर। अब कसरी भन्दाखेरि जब सभामुख भयो या उपसभामुख भयो पार्टीसँग अलग हुने भन्ने कुरा छ होइन, उहाँ समानुपातिक सांसद है, जितेर आएको होइन नि त उहाँ त।
हटाइदियो भने
अनि उहाँ समान अब उसले म पार्टीसँग अलग भएँ भनेर पहिले भनिसकेको छ, त्यसपछि हटिहाल्यो नि त। अब कुन पार्टीको भन्ने नभएपछि कसरी ऊ चाहिँ नि अब सांसद हुन्छ, त्यो संवैधानिक प्रब्लम आउँछ हेर्नु एउटा कुरा होइन।
यो यस्तो हो, यो पार्टीको काम कारबाहीबाट त्यो बेला चाहिँ निष्क्रिय जस्तो हो कि
अब हर्क साम्पाङ यहाँ सुन, हर्क साम्पाङले समानुपातिक सांसदबाट फिर्ता बोलाउन सक्छ, सक्छ नि, उसको राइट छ नि त होइन।
सक्छ छ।
त्यो अवस्थामा उसले फिर्ता बोलाइदियो भने के होइन भन्नुहोस् त।
अर्को सभामुख उपसभामुख बनाउँछ नि त, अब त्यहाँ लाइन छ त, राप्रपाबाट आइहाल्छ नि फेरि।
अब यसले गर्दा समस्या हेर्नुहोस्, यो कुरा अहिले जुन छ जनता के चाहन्छसँग सरोकार भइरहेछ। जनता अहिले म्याक्सिमम् जनता के छ भने परम्परागत शैलीबाट हुनु हुँदैन भन्ने चाहन्छ अहिले जनता। त्यसैको मास म्यानिपुलेसन भन्छ, क्यास गर्दैछ यो सरकारले है। यो सरकार सबभन्दा माहिर भने यो राष्ट्रमा सबभन्दा माहिर भने मास म्यानिपुलेसनमा। अहिले म्याक्सिमम् को जनता के गर्छ भने पार्टी पुराना दलहरूलाई घृणा गर्छ हो, नामै सुन्न चाहँदैन, नेतालाई घृणा गर्छ, नामै सुन्न चाहँदैन, रियालिटी है फेरि हो। त्यही कारणले के भने यो अहिले गरेको हेर्दाखेरि एकदम नयाँ जस्तो हो, तर नयाँ भन्दा पनि पुरानै शैली भयो एक होइन। दोस्रो कुरा के भन्दाखेरि यसले जे गर्दा नयाँ गर्यो भन्ने कुरामा नयाँ राम्रो गर्यो भन्ने देखाउने क्रममा राम्रो तरिकाले गर्नु पर्थ्यो, त्यो राम्रो तरिकाले गर्न सकेको छैन। चाहे सुकुम्बासीको सवालमा होस्, चाहे यो प्रधान न्यायाधीशको सवालमा राम्रो तरिकाले गर्न सकेको छैन होइन। त्यसले गर्दा त समस्या त आउन सक्छ नि।
जस्तो बास सर, अब यो यसका विरुद्ध रिट दर्ता गर्ने भन्ने बिहानैदेखि समाचार आइरहेछ। कानुनी रूपमा रिट दर्ता गर्नु कति उपयुक्त छ? वरीयता भनेर अथवा वरीयताकै
होइन, यो वरीयता एउटा के यो संवैधानिक एउटा नैतिकताको कुरो, प्रचलनको कुरो हो कि यो कानुन र संविधानमा फेरि सिनियरिटीलाई नै गर्नुपर्छ भन्ने अनिवार्य चाहिँ होइन है।
यो अनि रिट दर्ता गर्न वरिष्ठहरू जानुभएको छ, अहिलेसम्म रिट दर्ता गरेको छैन, आनाकानी गरिरहेको छ सर्वोच्चले। अब के हुन्छ त यो?
होइन, यो रिटबाट त खासै त हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यो अब किनभने फेरि सिनियर मोस्टलाई गर्नै पर्छ भन्ने कुनै बाध्यात्मक भन्नाले संविधानको चाहिँ व्यवस्था होइन, तर त्यो दिन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि रिटले कुनै अर्थ राख्दैन।
मैले यसमा थपेँ होइन, मैले अघि पनि भने, अहिले अघि मैले भने होइन,
रिटबाट जस्तै प्रधानमन्त्रीजीले यी काङ्ग्रेस र एमालेका न्यायाधीश हुन् भनेर उहाँले पूर्वाग्रह राखेर यो गर्नुभयो भने त झन् घातक हुन्छ, बुझ्नुभयो त?
यसमा
यसरी घातक, यस्तो घातक हुन्छ कि अब यो पछिल्लो फेजमा पार्टीहरूको सरकारहरूले अब अलिकति बदनाम भयो होला, बढी प्रचार प्रसार भयो होला, ठिक ढङ्गले काम गर्न सकेनन् होला, तर के यिनीहरूको इतिहास भनेको के कमजोर र भन्नाले यिनीहरू नजरअन्दाज यो गर्ने, यी के काङ्ग्रेस एमाले भन्ने बित्तिकै खेल्ने हैसियतको छ र यो मुलुकमा?
तर काङ्ग्रेस एमाले त लास्टै गरे त योमा काङ्ग्रेसको उनीहरू के का लागि गरिरहेछन् त?
भोलि होला अहिलेको समय अब यो सरकारले राम्रो गर्नका लागि पूर्वाग्रह नराखिकन विवेकसम्मत ढङ्गले जुन मेकानिजम छ त्यसै अनुसार नि अब किनभने एक्जिक्युटिभको त अरू रोल छ नि त, यो न्यायालय र संवेदनशील क्षेत्रलाई चलाउनु हुँदैन थियो भन्ने कुरा हो कि यो सरकारले ठिक काम गरोस् भन्ने नि मेरो आग्रह हो। यो सरकारलाई
नचलाइ त हुँदै भएन क्या, नचलाइ त हुँदै भएन त।
होइन के कुरो कसरी अब त्यसो भए चाहिँ के न्यायालयमा हरेक अर्डरहरू एक्जिक्युटिभको इच्छामा चलोस् भन्ने चाहन्छ त यो
मैले आफै छोडिदिनु पर्थ्यो सिनियरको हिसाबले,
होइन। त्यो त न्यायालयको त आफ्नो चल्ने सिस्टम छ नि त, पद्धति छ, त्यो त्यहाँ प्रहार भयो के, त्यो प्रहार हुँदा हुँदै भोलि सरकारलाई नि अप्ठ्यारो हुन्छ।
मैले त्यहाँ प्रहार भयो भने यो चिन्ताजनक कुरा छ।
चिन्ता यो सरकारले नि काम गर्न सक्दैन कि भोलि, किनभने सरकारमाथि पनि भेस्टेड इन्ट्रेस्ट अदृश्य शक्तिहरूले भोलि न्यायालय कमजोर भएकोलाई विभिन्न भन्नाले प्रहार गर्न सक्छ के, प्रयोग गर्न सक्छ। सरकारको पनि रक्षा कवच हो के न्यायालय भनेको।
भने सुशीला कार्कीले भने त सही पो रहेछ त।
होइन, सुशीला कार्कीले सम्माननीयज्यूले भन्नुभएको कुराहरू त्यो ठिकै हो। त्यो
के छ यहाँले भन्नुपर्ने?
मैले यसमा के भने जस्तै यो सरकारले परम्परागत कुरालाई प्रहार गरेको भन्ने कुरामा योभन्दा अगाडि जुन कार्की आयोगले सिफारिस गरेको छ नि, त्यसमा 3 जनाको नाम सिफारिस भएकोमा प्रहरीलाई त छुनै सकेन नि है, त्यो संरचना चलाउनु हुँदैन, प्रहरीलाई मनोबल घटाउनु हुँदैन भनेर होइन, त्यहाँ कारवाही गरेन, कर्मचारीलाई कारवाही गर्न सकेन होइन। मैले यो अहिले सबभन्दा अहिले मात्र होइन, यो न्यायालय धेरै अगाडिदेखि कमजोर भएर अवस्था आएको छ है। यो न्यायालय चाहिँ नि योभन्दा अगाडि जब अघि मैले सुरुवात गरेँ चोलेन्द्र शमशेरको पालादेखि नै कमजोर भएर आएको छ है, सरकारसँग तर्सिने होइन। जुन चाहिँ दीपकराज जोशीलाई जुन फाल्यो नि, त्यो फाल्नुको डौरो आधार थिएन है, कि चाहिँ उहाँले भ्रष्टाचार गरेको नै प्रमाणित हुनुपर्थ्यो, कि चाहिँ उहाँले त्यस्तो कानुन विपरीत संविधान विपरीत फैसला गरेको हुनुपर्थ्यो होइन। त्यो नगरिकन उहाँले जुन जस्तै हाम्रो गोपाल पराजुली जुन श्रीमानलाई फाल्यो नि,
होइन, दीपक श्रीमानको त के हो भने अलिकति मैले थपेँ है, होइन संसदीय सुनवाईबाट चाहिँ उहाँ प्रधान न्यायाधीशमा अस्वीकृत हुनुभयो र म सिनियर मोस्ट न्यायाधीश भएर काम गर्छु भन्दा पनि चेम्बर दिएन कि
ल म यसमा पहिले क्लियर गर्छु। यहाँ सुन, अब
हो,
त्यतिसम्म गलत त नि, त्यो निकृष्ट व्यवहार भएको।
यहाँ सुन, यसै कुरा यो कुरा जुन छ नि दीपकराज जोशी छ नि, यहाँ सुन्नुहोस्, दीपकराज जोशीलाई जुन नहीं दीपकराज जोशीलाई जुन तरिकाले पहिलाको सरकारले फाल्यो, सरकारले फालेको है त्यति बेला है, अनि त्यस्तै गोपाल पराजुलीलाई पनि सरकारले फालेको एक प्रकारले।
अब त्यो म थप्थेँ, त्यो हुँदा पनि म काम गर्न तयार छु भनेर त्यो दीपक श्रीमानको त्यो हामीले कदर गर्नुपर्छ।
किन फालेको भने गोपाल पराजुलीको श्रीमानको मेन प्रब्लम भनेको नागरिकताको प्रब्लम होइन, नागरिकताको प्रब्लम भन्दा पनि उहाँको सर्टिफिकेटको प्रब्लम भयो है, नागरिकता भन्दा सर्टिफिकेट प्रब्लम है।
नागरिकता हो,
के सर्टिफिकेट के भन्दा उहाँ विजय मेमोरियल पढ्नु भएको होइन, विजय मेमोरियलमा पढ्दाखेरि उहाँ विजय मेमोरियल राम्रो स्कुल मानिन्थ्यो र उहाँहरूले के गर्नुहुन्थ्यो भने राम्रो मार्क्स नल्याउनेलाई चाहिँ नि एक्जाम दिन नलाउने उहाँहरूको चलन थियो। त्यही भएर उहाँले के गर्नुभयो भने फर्स्ट सेलेक्सनबाट प्री सेलेक्सनबाट उहाँ चाहिँ सेलेक्ट हुनु भएन, एसएलसी दिनमा सेलेक्ट नभएपछि उहाँ के गर्नुभयो भने जनकपुरतिर गएर त्यहाँको या इन्डियातिर गएर त्यहाँको जनकपुरबाट होइन, इन्डिया पनि होइन, जनकपुरबाट जुन त्यतिर चलेको अनुसार त्यहाँकोबाट परीक्षा फर्म भरेर एसएलसी दिनुभएको हो र सर्टिफिकेट भएको त्यहाँ उहाँको कारण है। त्यो कारणले गर्दा उहाँलाई हटायो नि, त्यो पर्याप्त आधार एउटा प्रधान न्यायाधीशलाई हटाउने पर्याप्त आधार थिएन, तर उहाँ गोपाल पराजुलीलाई योभन्दा अगाडिको सरकारले हटायो। त्यस्तै दीपकराज जोशीलाई जबरजस्ती चाहिँ प्रधान न्यायाधीश बन्न दिएन, यो इभन कामो पनि बन्न दिएन,
बेन्चै दिएन भन्नुभयो त उहाँले।
बेन्ची दिएन।
यो भनेको सुरुवात कसले गरेको रहेछ भन्ने त पुरानो दलहरूले गरेको त हो नि त। यो सरकार
मतलब बिग्रेको चोलेन्द्रको पाला देखिए नि त।
अझ हो, यो भने स्पष्ट भन्न सकिन्छ, बिग्रेको चोलेन्द्रको पालादेखि नै बिग्रियो क्या त्यहाँनिर।
अब यसो गरौँ,
कसलाई चाहेको प्रधानमन्त्री बनाउनु, प्रधान न्यायाधीश बनाउनु, कसलाई नबनाउनु भन्ने कुरा त यो बालेन सरकारले पहिलो गरेको होइन नि, पहिलाको पुरानो दलले सुरु गरेको। यो बालेनको सरकार नयाँ नयाँ
पुरानो दलले त क्रमभङ्ग गरेको थिएन, अहिले क्रमभङ्ग भयो, त्यति हो।
हेर्दाखेरि अप्रत्यक्ष क्रम भङ्ग गरे दीपकराज जोशीलाई फालेर जबरजस्ती फालेर त क्रम भङ्ग हो नि त।
होइन, थप भत्काउने क्रम बढेको हो कि भन्ने चिन्ता
ल ठिक छ, अब यसो गरौँ, तपाईँहरू दुईजनै अधिवक्ता हुनुभयो, तपाईँहरूसँग पनि जोडिएको छ त्यो सर्वोच्च अदालतको सर्वोच्चता, हामीसँग पनि जोडिएको छ, नेपालसँग
होइन। यो त त्यो त चाहिँ नागरिकको अधिकारसँग जोडिएको कुरो
सबैको जोडिएको छ। त्यो स्वच्छ र स्वच्छन्द रहेर काम गर्यो भने मात्रै सबै ठिकठाक हुन्छ। अब समग्रमा अन्तिममा न्यायाधीश नियुक्तिकै प्रक्रिया गलत हो कि सधैँभरि विवादमा आउँछ क्या? न्याय परिषद पनि विवादमा तानिन्छ, कहिले बारका अध्यक्ष विवादमा तानिन्छन्, भाग खोजे भनेर मुद्दै पर्छ, अदालतको मानहानि गरे भन्ने हामी सुनिरहन्छौँ, अनेक सुनिन्छ। यो न्यायाधीश र प्रधान न्यायाधीश छान्ने प्रक्रिया गलत हो कि त्यो सच्याएपछि मिल्ने हो कि किन सधैँ विवाद हुन्छ?
होइन। अब यसको त समग्र हाम्रो राजनीतिक परिवेश, हाम्रो संवैधानिक व्यवस्था सबै हेर्नुपर्छ होइन। यसमा हामी ठिक ढङ्गले धेरै अगाडिदेखि नै आइरहेका छैनौँ कि पद्धति बसाउने कुराहरूभन्दा पनि हामी भत्काउनैतिर लालायित हुँदै आएका छौँ। हिजो दलहरूले पनि केही न केही भत्काउँदै आफ्नो स्वार्थअनुसार प्रयोग गर्दै आए, अहिले पनि त्यो क्रम बढ्दै गएको देखिन्छ कि। अब यसमा अब प्रधान न्यायाधीशहरूको नियुक्तिमा अब के भयो भने तपाईँको अघि कुरो आइगयो, अब सर्वोच्च अदालतको रजिस्ट्रारहरूलाई अब एकैचोटि, पहिले त्यस्तो थिएन, एकैचोटि उच्च अदालतमा मुख्य न्यायाधीश बनाउने अनि आफ्नो मान्छे सर्वोच्चमा चढाउने ल्याउने त्यो कुराहरू पनि भयो। यहाँ त विकृति त धेरै भएको छ होइन।
हो, त्यही भएर सच्याउनु पर्ने।
त्यो सच्याउनका लागि भन्ने अहिले 3जना छोडा 4जना जाँदै सचिन्छ भन्ने होइन कि सिनियर मोस्ट यो क्रमै सचिन्छ।
अब गर्ने के त?
अब सुधारका अब यो चाहिँ सबैले न्यायालयले पनि को नेतृत्व गर्नेले पनि सबै सिंहावलोकन गर्न जरुरी छ र एउटा सुधारका उपायहरू कहाँ
अब गर्ने भने प्रक्रिया नै नियुक्ति प्रक्रियामै खोट छ।
होइन। अब नियुक्तिको कुरोहरू, अब संसदीय सुनवाईका कुराहरू अनावश्यक कुराहरू भइरहेछ होइन। त्यो त अमेरिकन सिस्टम, प्रेसिडेन्टले अब कुनै न्याय क्षेत्रभन्दा बाहिरको मान्छे कसैलाई सरकारी सेवाभन्दा बाहिरको मान्छे नियुक्ति गर्दा हुँदी अब त्यो सुनवाई गर्ने व्यवस्था अब यहाँ जबरजस्ती भित्राइया छ। अब त्यसमा पनि उच्च अदालतबाट पहिलोचोटि न्यायाधीश हुनका लागि सुनवाई हुन्छ, अनि त्यस पछाडि फेरि प्रधान न्यायाधीश हुनका लागि सुनवाई गर्नुपर्ने त्यो व्यवस्था पनि एउटा निरर्थक अभ्यास भइरहेछ। र एउटा कुरो के भने हरेक व्यक्ति आफ्नो ठाउँमा सक्षम र सही भूमिका निर्वाह गरेपछि मार्केटमा मान्छे पनि पाइन्छ। हेर्नु, अहिले मान्छे खोजेर पनि जस्तै रासपाको अब सरकार बन्यो, मान्यता बनाउने मान्छे, विश्वसनीय मान्छे उसले प्राप्त गर्न सकेन। अहिले त्यो नारायण कणेलजी अब त्यो पिआर पनि छ भन्छन्, अब उहाँ कति वर्ष बसेको यहाँ बसेको, अब उहाँको पनि विवाद नै छ। हामी 101 हरेक ठाउँमा हामी एउटा विवादित अवस्थामा छौँ
राइट म्यान राइट प्लेस नहुँदा यो भएको हो।
होइन। यो पहिलेदेखि नै त्यो वातावरण बनिरहेको छैन। अब कसलाई कसलाई को ल्याउँदा चाहिँ भन्दा राइट मान्छे चाहिँ को चाहिँ छुटो भनेर देखाउँदा चाहिँ कोही मान्छे देखाउन पनि सक्दैन कि।
ल तपाईँ
अब यसमा तपाईँले जुन प्रश्न उठाउनु भयो नि, प्रक्रिया नै गलत हो कि भन्ने, साँच्चै प्रक्रिया नै अहिले गलत हो कि भन्ने देखेको छ। जस्तै प्रधान न्यायाधीश हकमा होइन, न्याय परिषदले पहिले सिफारिस गर्छ होइन, त्यहाँ पनि के छ भन्दाखेरि पार्टीदेखि सबैको हालिमुहाली छ होइन, छ नि होइन। त्यस्तै आएर यो अब संवैधानिक परिषदले गर्छ, संवैधानिक परिषद प्रधानमन्त्री स्वयं कार्यपालिकाले डोमिनेट गर्न सक्ने त देख्यो नि त, अहिले पार्टीले डोमिनेट गर्न, अब त्यसपछि फेरि संसदीय सुनाइमा होइन, त्यहाँ प्रधानमन्त्री त्यहाँ त पार्टीको बहुमत भएन भने त त्यहाँबाट फेरि डोमिनेट हुन सक्छ।
देखियो त दीपक राज जोशीको हालत
सुरुमा यो प्रक्रिया नै के गर्यो भन्दाखेरि कार्यपालिकाले र संसदले चाहिँ न्यायपालिकालाई डोमिनेट गर्ने, नियुक्तिमै डोमिनेट गर्ने होइन, प्रभाव पार्ने, दबाब राख्ने सुरुमै देखियो, व्यवस्था देखियो। त्यही भएर अब साँच्चै भन्यो भने प्रधान न्यायाधीशको नियुक्ति न यो संवैधानिक परिषदले न चाहिँ सुनवाई समिति जुन संसदमा बनिन्छ नि त्यो पार्टीहरूकोबाट बन्ने, त्यो त्यसले के गर्दा स्वत त्यो मेकानिजमले के गरेको छ भने कार्यपालिका र जुन पार्टीहरूले डोमिनेट गर्न सक्ने, दबाब प्रभावमा दिन सक्ने अवस्था राखेको कारणले गर्दा अहिले आएर हामीले गुनासो यो चाहिँ नि कार्यपालिकाले न्यायपालिकाले डोमिनेट गर्यो भन्ने कुरा भन्ने अर्थै छैन। नियुक्ति प्रक्रियामै यो डोमिनेट गर्ने सिस्टम छ।
भने सुधार चाहिँ त्यहाँ गर्नुपर्छ,
अब मेन सुधार भनेको नियुक्ति प्रक्रियामा गर्नुपर्ने देखिन्छ। विवाद नल्याउने हो भने यसलाई फरक ढङ्गले या एक्जामै लिएर हुन्छ कि सबभन्दा त त्यो बेटर हुनसक्छ होइन, प्रतिस्पर्धाको आधारमा त्यो गरेर बेटर हुनसक्छ होइन।
होइन भने सधैँ यस्तो विवाद हो।
सधैँ यस्तै विवाद अहिले आएर यो सरकारले
भोलि अर्को सरकार आएपछि फेरि अर्कोले बनाइदिन्छ,
अर्को सरकार
उनीहरूले आफ्नो ढङ्गले गर्न खोज्छ
अर्को सरकार।
भनेपछि त त्यो सधैँ चाहिँ पार्टीले र यो प्रधानमन्त्री भन्दा विशेष त पार्टीले कहीँ न कहीँले त डोमिनेट गर्ने त प्रभाव दबाब पार्ने त दियो नि त,
एउटा पद्धति।
अब हामी दुईजनाको कन्क्लुजन चाहिँ नियुक्ति प्रक्रियामा सुधार आएन भने सधैँ यस्तै हो।
सधैँ यस्तै हो।
हस्, दुवैजनालाई हार्दिक धन्यवाद छ।
हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद छ मेरो पनि।